त्यो ओस्ताजको पोस्ट नजिकै चाहिँ ग्रेनेडको बाक्सा थियो, बेला बेला ग्रेनेड आएर हाने भाइ, अनि हान्दै थिएँ, ड्याममै लडेँ, तर मलाई मेरो टाउकैमा गोली लाग्यो। 81 फायर गर्न सुरु गर्यो उनीहरूले दलसिङबाट, हाम्रो ब्यारेकलाई रेन्जिङ गर्दै पारी वारी ब्यारेकमा चाहिँ झरेको थिएन। म चाहिँ मेन कमान्डिङ पोस्टमा थिएँ। कमान्डिङ पोस्ट भनेको मेसाबहरू भएको ठाउँमा। अनि त्यहाँबाट जिपिएमजीहरू ओस्तादहरूले फायर गर्न टाढा टाढाको ठाउँमा फायर गर्न लगाइराखिएको थियो। त्यहाँ सुनसान भएको थियो। तर जब 7 बजीतिर हामीले हेलोजिन घुमाएको, कुनै ठाउँमा माओवादीहरू वरिपरि आएर एकदम साइलेन्स तरिकाले आफ्नो डिफेन्स खनेर बसिसकेका रहेछन्। दुवै पक्षको यस्तो भिडन्त भयो कि अहिलेसम्म मैले त्यस्तो भिडन्त सुनेको पनि छैन, देखेको पनि थिइनँ। त्यो भिडन्त चाहिँ दिमागै खराब हुने, हाम्रो 150 जनाको फौजमा 50 जना चाहिँ घाइते हुने तरिकाको 5-6 फिटसम्मै आइपुगे, तर पनि उनीहरू पनि सफल भएनन्। अनि उनीहरू बिहान भएपछि चाहिँ वरिपरि नजिकैको ठाउँमा गएर आफ्नो बन्दोबस्तको तयारी गर्दै बस्छ। तपाईँ नवल शाहको कुरा गर्नुहुन्छ भने अब उहाँ आफै नै अगाडि बढ्नुहुन्छ। नवल शाह गणपति भइसक्नु भएको थियो, उहाँले चाहिँ पछि भन्दै हुन्थ्यो, मलाई आर्मीले पत्याएन, एउटा हेलिकप्टर दिएर मान्छे 100 दिएको भए म उनीहरूलाई मार्थेँ। राति 12 बजे चाहिँ आएर त यो ठाउँमा बस्नु भनेर त्यहाँ आएर बस्न लाउनु भयो। त्यो चाहिँ 1 नम्बर गेटबाट ल मेरो लाइफ ज्याकेट लगा भनेर उसले मलाई दिएको थियो। एउटा साथी 1 नम्बर गेटमा जो धेरै लडाइँमा पर्थ्यो विक्रम योङगाङ, उसको पछि खुट्टा पनि चुडियो। अनि मैले यसो छामछुम गरेँ, म त्यो हेलमेटको त्यो जालीहरू माथि उडेको थियौँ। 3-4 किलोमिटर पर चाहिँ माओवादीहरू मुभ भएर आएको देख्यौँ। अनि हामीले फायर खोल्यौँ। अनि फायर खोलेपछि अनि कमान्डरले ल तिमीहरू भित्र आऊ भन्ने आदेश आयो। 5 बजी जस्तो समय भइसकेको थियो। अनि त्यसबाट अनि ड्याममै लडेपछि अनि त्यो अनि एकछिन पछाडि त्यो ओस्तादसँग बसेको सिपाही आएर छामछुम गर्यो। अनि केही भएको छैन त तँलाई, उठ उठ भन्यो। अनि मैले यसो छामछुम गरेँ, म त्यो हेलमेटको त्यो जालीहरू माथि उडेको, अनि त्यहाँ चाहिँ त्यस्तो थाहा पाएँ मैले। अनि मैले अनुमान गरेँ के भएछ भने सायद त्यो उनीहरूले हानेको बमले त्यो हाम्रो ग्रेनेडको बाक्सामा 2-3 वटा ग्रेनेड मागेको थियो, त्यो ग्रेनेड पड्केछ क्या, अनि त्यसले मलाई चाहिँ धमाका दिएर माथिको चाहिँ हेलमेटहरूको जालीहरू चाहिँ उडाएको रहेछ। त्यो चाहिँ अनि म त 4-5 मिनट अनकन्सियस भएर अनि फेरि मैले हेर्दाखेरि आफू एकदम तन्दुरुस्त ठिक।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटुवाल। सदा जस्तै आज पनि हामी सिपाहीका कथा सिपाहीका गाथा भन्ने कार्यक्रम लिएर आएका छौँ। आज एकजना मेरो एकदमै विद्वान साथी, त्यस पछाडि हामी सँगै बस्यौँ। अब पढ्ने उमा चाहिँ कहिले उहाँ चाहिँ पाटन पढ्नुहुन्थ्यो, म चाहिँ सेन्ट्रल डिपार्टमेन्ट टियु पढ्थेँ। त्यस पछाडि उहाँ चाहिँ पढाइमा नयाँ नयाँ टेक्निक लगाउनेदेखि ल्याएर पढ्नमा एकदमै जागरुक र एकदमै इनिसिएटिभ काम गर्ने मान्छे। र उहाँले चाहिँ चैतन्य मिश्र भनेको एकदमै नाम मन पराएर उहाँलाई चाहिँ धेरै मनपर्ने समाजशास्त्री भनौँ न। त्यहाँबाट नि एकचोटि परिचय भएर यता गएर जाउँ पढौँ भन्ने हरेक ठाउँमा क्या, उहाँ पाटनको भए पनि यहाँ सेन्ट्रल डिपार्टमेन्ट आउन खोज्ने, बुझ्न खोज्ने, पढ्न खोज्ने एकदमै जागरुक हुनुहुन्थ्यो। र साथमा उहाँसँग एउटा भयङ्कर घटना भनेको भैरवी दलगणको हो, उहाँ चाहिँ हुनुहुन्छ भैरवी दलगणको सिपाही र रुकुमको खारा बहुचर्चित लडाइँ, नेपाल आर्मीको एउटा सम्मानको ठाउँ, गर्व गर्न लायक ठाउँ र त्यहाँ भनिसकेपछि नचिन्ने प्रायः जसो कमै हुनुहुन्छ होला। उहाँको लडाइँमा पर्नु भएको खारा भिडन्तमा भैरवी दलगणको सिपाही, उहाँसँग आज केही त्यहीँ रहेका कुराहरू हुन त यहाँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। र लडाइँको सम्बन्धमा के हुन्छ भन्दा एउटा सिपाहीले आफ्नो पोस्ट बाहेक अर्को बुझ्न चाहिँ अलिक मुस्किल पर्छ। धेरै जसो चाहिँ पछि भनेका गफहरू थपिने कुरा हुन्, तर एउटाको अनुभव चाहिँ अर्काले बुझ्न सक्दैन। इभन मैले यति मल्टिपल लेयरहरू ओपन गरेँ ठाउँ ठाउँ, मेरै त्यहीँ पनि अझै पनि मलाई कन्फ्युज हुन्छ कि मैले गरेको चाहिँ अरू कुराहरू मेरो पोस्ट बाहेक अरू कुरा थाहा हुँदैन। त्यसैले आज हामी उहाँलाई चाहिँ उहाँको अनुभूति के छ, ब्याटल एक्सपिरियन्सहरू, एउटा सिपाहीको गाथा, सिपाहीको कथा, त्यस पछाडि उहाँका एकाडेमिक लाइफहरू कतिको च्यालेन्जिङ रहे, कसरी लड्दा लड्दै अनेक अप्स डाउन्सहरू बेयर गर्दै कसरी उहाँले चाहिँ एउटा एकाडेमिक एक्सिलेन्सी अचिभ गर्नुभयो, समाजशास्त्रमा डिग्री होल्डरदेखि लिएर थुप्रै अध्ययनहरू रहेको छ उहाँलाई, त्यो सम्बन्धी पनि हामीले एकदमै घनीभूत रूपमा छलफल गर्नेछौँ। सलाम, नमस्कार, यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
सर्वप्रथम त यहाँको छोटो परिचय।
मेरो नाम लेखनाथ दाहाल हो। म अहिले अर्जुनधारा 11 झापा मेरो स्थायी ठेगाना हो भने मेरो अस्थायी ठेगाना चाहिँ छाउनी 13 काठमाडौँ हो।
झापाली हुन्छन् नि, कस्तो लाग्छ यहाँलाई?
भन्न त झापालीहरू गोरु चोर हुन्छन् भनेर मलाई पल्टनमा भन्थे। अनि मैले अरू साथीहरूलाई के भनिदिएँ भने यसो भन न साथीहरू, झापालीहरू चाहिँ गोरु चोर हो, गोरु पाल्ने मान्छे हुन्, अन्त जिल्लाका मान्छे आएर गोरु चोर्थे, किनभने आफ्नोले आफ्नै पाल्दैनथे भनेर भन भनेर म साथीहरूलाई भन्थेँ। अनि त्यही सूत्र लिएर उनीहरूले चाहिँ प्रतिपक्षको राम्रो भूमिका निर्वाह गर्न सक्थे।
रमाइलो प्रसङ्ग। अब म चाहिँ झापा गएको छु, पूर्वतिर धेरै ठाउँ गएको छु र मेरो अनुभव चाहिँ के छ भन्दा पश्चिमतिर भन्दा पूर्वतिर चेतनशील अलि बढी छन्, विकास भयो, चेतना भयो, लहर बढी छ।
त्यो भएर इन्डिभिजुअल रूपमा चाहिँ सक्षम भएको कारणले पनि त्यो चेतना त्यता धेरै छ भनेर भन्न खोजेको पनि हुनसक्छ।
मलाई चाहिँ के लाग्छ भने घाम पूर्वबाट सायद त्यही भएर अगाडि चाहिँ त्यस्तो चेतना भएको हो कि जस्तो लाग्छ। तर त्यसरी हामीले भन्नु चाहिँ हुँदैन। पहिला अब जापानहरूले जसरी अगाडिबाट नै उनीहरूले विज्ञानमा धेरै फड्को मारे, त्यो पनि पूर्वको भएको कारणले मारेको हुनसक्छ। तर अहिले यो अवस्था छैन। अहिले पश्चिममा बिचमा सबैतिर ज्ञान बुद्धि सबै बराबरी सञ्चित भइसकेको छ। उत्तर दक्षिण कुनै ठाउँमा त्यस्तो छैन। तर हामीले बुझ्दा चाहिँ त्यसरी पहिला बुझ्थ्यौँ, हामीलाई त्यसरी किताबहरूमा बुझाइन्थ्यो।
एकदम राम्रो। यहाँ चाहिँ सिपाही हुन मन चाहिँ कसरी लाग्यो?
सिपाही हुन मन लाग्दा म सानामैदेखि नै म नयाँ नयाँ कुराहरू खोज्ने, अध्ययन अनुसन्धान गर्ने मेरो रुचि थियो। मलाई 2-3 वर्षदेखि नै यो खोला कहाँबाट कहाँसम्म पुग्छ होला, यो समुद्रको गहिराइ कति होला भनेर म त्यहाँ जान चाहन्थेँ, तर मलाई अरूले रोक्थे। त्यो आधारले गर्दाखेरि म कक्षामा पढ्न गएँ 5 वर्षमा। त्योभन्दा अगाडि म मोरङमा जन्मेर म आसाममा 6 महिना मोरङमा बसेर आसाम लग्नु भएको रहेछ आमा बुवाले। अनि 5 वर्षसम्म आसाम बसेपछि म नेपाल आएँ। नेपाल आएर मैले कक्षा 1मा पढ्दाखेरि मैले त्यहाँ सेकेन्ड भएँ। त्यहाँबाट मलाई खालि पढाउन मात्रै लगाइन्थ्यो अरू विद्यार्थीहरूलाई। अनि मैले पढ्दै जाँदा खासै यहाँ अब ज्ञान धेरै प्राप्त नहुने रहेछ बुकबाट भन्ने तरिकाको मैले महसुस गरेर अनि म चाहिँ खालि अरू दाइ दिदीहरूसँग जङ्गलहरू गाई गोठालाहरू जान्थेँ। अनि त्यो भएपछि अनि मैले एसएलसी पास पनि गरेँ, तर इक्जाम चाहिँ म दिन जान्थेँ, स्कुल चाहिँ म जाँदैन थिएँ। अनि त्यही आधारले गर्दा मैले चाहिँ आर्मीमा चाहिँ ड्रेस लगाएर पनि ठुल्ठुलो कपीहरू बोकेर हिँडेको देख्थेँ म। मेरो छेउमा एउटा चाराली ब्यारेक थियो, म त्यहाँ पसल बजारमा जाँदा ए यहाँ त पढ्न पाइँदो रहेछ, यहाँ कुनै नयाँ नलेज रहेछ भन्ने कुराले गर्दा म चाहिँ आर्मीतिर आकर्षित भएँ। अनि त्यसबाट नेपाली सेनामा भर्ती भएँ।
यहाँले चाहिँ आर्मीमा भर्ती भएर पनि पढ्छु भन्ने जस्तो थियो कि कस्तो थियो यहाँको सोच चाहिँ पहिला?
मैले पढ्ने भनेको त एउटा सैद्धान्तिक र व्यावहारिक दुइटै हो। त्यहाँ त 5 क्लासले नै सर्टिफिकेटले पुगिहालेको थियो। मेरो एसएलसी पास छँदै थियो, आइए पासको पनि रिजल्ट आउँदै थियो। तर म त्यहाँ गएपछि गुरुबाहरूले मलाई यस्तो ज्ञान सिकाए कि युद्ध कौशलहरू, रणकौशलहरू, सबै कुराहरू ज्ञान, सत्यवान हुनुपर्छ, ढाँट्नु हुँदैन भनेर सबै कुराहरू ज्ञान सिकाएर म त्यहाँको सैन्यमा प्रथम हुन सकेँ। मैले गुल्मपति लेभलको तालिम सेमु सेमुहरूलाई कसरी राख्ने भन्ने कुराहरू त्यहाँ सिद्ध्याएँ सकेँ। त्यो पछाडि त्यसो भएको कारणले गर्दा मलाई एकदमै आँट भरोसा, यो चाहिँ सबैभन्दा ठुलो ज्ञानको मुहान जस्तो लाग्यो। त्यस पछाडि म आफ्नो युनिटमा गएँ। अनि युनिटमा गए पछाडि चाहिँ युनिटमा गएपछि चाहिँ मैले त्यो पाइनँ, किनभने त्यहाँ चाहिँ वास्तविक ज्ञान नहुँदो रहेछ। त्यो अब म त्यहाँ चाहिँ गएपछि फेरि बिल्लादारको तालिम गर्नुपर्ने, फेरि चाहिँ ब्याक टु आउनुपर्ने, अनि त्यहाँ पनि फेरि धोकाधडी हुनुपर्ने, राम्रो मान्छेलाई तल राख्ने, नराम्रो मान्छेलाई माथि पुर्याउने, यो खालको स्थिति देखेपछि एकदमै पोलिटिक्स चाहिँ यहाँ हुँदो रहेछ भन्ने थाहा पाएपछि अनि मैले चाहिँ त्यो अब यहाँ ज्ञान सम्भव छैन, भौतिक शरीर त यहाँ हुन्छ मेरो, किनभने भौतिक शरीर भनेको त मेरो कमाउनु पर्छ। बाबुआमालाई मैले चाहिँ मेरो बाउ कालो कालो पहाडमा कोइला खान जानुहुन्थ्यो, उहाँको दुःख हेरेर मैले केही त आर्जन गर्नुपर्छ भन्ने भन्थेँ। त्यही आधारले गर्दाखेरि मैले जागिर त छोड्न सकिनँ, तर मेरो भौतिक शरीर त्यहाँ थियो, तर आध्यात्मिक विचार चाहिँ अब म बाहिरतिर ज्ञान खोज्नको लागि निस्किरहेको अवस्था थियो।
यहाँ चाहिँ एक नम्बर हुनु अथवा पहिलो हुनु चाहन्छु कुरा होइन। त्यत्रो सैन्यको बिचमा सिपाही बन्दा यहाँ चाहिँ खुकुरी होल्डर भनौँ न एक नम्बर हुने, खुकुरी होल्डर हुँदा त्यो सानो मेहनत त पक्कै पनि थिएन। कस्तो लाग्यो यहाँलाई त्यो?
त्यसबाट मैले के सिकेँ भने गरे असम्भव के छ र भन्ने कुरा चाहिँ मैले सिकेँ। गुरुहरूले मलाई चाहिँ तँ सक्छस्, तँ गर भन्ने, किनभने मेरोमा आर्मीमा त्यो मभन्दा अगाडिको पुस्ता कुनै पनि व्यक्ति आर्मीमा थिएन। हामी आसामबाट बसेर नेपाल आएको मान्छे, हाम्रो कुनै पुस्ता पनि थिएन, मलाई केही पनि थाहा थिएन। तर गुरुहरूले चाहिँ चिनेर तँ चाहिँ क्षमतावान छस्, तैँले सक्छस् भनेर अनि मलाई त्यो कार्यमा अगाडि बढाउनु भयो। मैले सबै राम्रै प्रतिफल पाएँ, राम्रै गरेर देखाएँ, मैले काहीँ पनि चुकिनँ।
मैले यहाँलाई किन पनि सोधेँ भन्दा म दोस्रो भएको हो, पहिलो होइन है। त्यहाँबाट अनि त्यो मैले सोधे पनि थिएँ, दोस्रो हुनेको काम छैन भन्छन् नि।
हजुर
त्यही भएर एक हुनको लागि चाहिँ कमान्ड कन्ट्रोल त्यस्तै हुनु पर्यो है।
हजुर
सैन्यमा वेपन त्यत्तिकै हुनु पर्यो, लिखितमा त्यस्तै आउनु पर्यो। हरेक तपाईँको एउटा सानो छिसिक्कै गल्ती हो भने तपाईँलाई ब्याक गरिदिन्छन् क्या।
हजुर
हो त्यो भनेको त्यति गर्दा गर्दै एक नम्बर आउनु चाहिँ it's not a joke के। अनि त्यो भएर नि म आफू सेकेन्ड भएको हिसाबले चाहिँ पहिलो हुनु त्यत्तिकै साधारण कुरा होइन।
हजुर
म चाहिँ कमान्डमा खुस्किएको होइन, त्यो भविष्य गर्दाखेरि चाहिँ हो त्यो त्यहाँबाट सम्झाएको क्या।
हजुर हजुर
त्यो एक नम्बर हुनु भने चाहन्छु कुरा होइन।
हजुर
सम्भवतः यहाँलाई अन्तिमसम्म पनि एक नम्बर भनेको कसरी आउँछ तै पनि त खुस्किन सक्छ नि होइन र।
हजुर।
त्यो हुँदा हुँदै पाउनुभयो भनौँ न, त्यो अचिभ गर्न सक्नुभयो सबै। त्यो चाहिँ भयङ्कर कुरा हो, एप्रिसिएटिभ हो, एडमायरेबल हो। र अब चाहिँ त्यस पछाडि यहाँ सिधै मदर युनिट चाहिँ भैरवी दल नै कि
रुकुम, भैरव दल रुकुममा गएँ म।
रुकुममा जानुभयो? के थियो लडाइँ त लगभग लगभग सुरु भइसकेको थियो, कस्तो थियो मा?
लडाइँ त अगाडिदेखि नै सुरु भइसकेको थियो। अब हामीलाई त केही थाहै हुँदैन थियो कति बेला कहाँ लडाइँ हुन्छ। तर त्यहाँ हामीलाई एउटा बाँच्ने आधार चाहिँ के थियो भने त्यहाँ गाडीहरूमा एम्बुस परिँदैन थियो। अनि ब्यारेकमा, आर्मी ब्यारेकमा खासै लडाइँ गर्न माओवादीले सक्दैन भन्ने एउटा मानसिकता थियो। त्यही भएर हामी सबै भर्खरको सिपाही 6 महिना तालिम गरेर गएको, 7-8 महिना पछाडिमा हामी पुगिसकेको थियौँ मिनट। त्यो आधारमा चाहिँ हामी कहिले पनि मर्नुपर्छ या हाम्रो बच्चा बच्ची छन् भन्ने हाम्रो डर सर केही हुँदैन थियो। हामी चाहिँ एउटा मेसिन रोबोट जस्तो लडाइँमा अगाडि अगाडि कुद्ने खालको हैसियतको भइसकेका थियौँ।
सही भन्नुभयो। खासमा भन्यो भने सिपाही रोबोटै हुन्छ, रोबोटै बनाउने नै हो यो लेभलले त्यो लडाइँको बेला चाहिँ होइन।
हो, बनाउनै पर्छ।
किन भन्दा तपाईँ त पढे लेखा सिपाही हो नि, डिग्री होल्डर भने it's not a joke.
हजुर
पल्टनमा हुँदाखेरिको डिग्री भने त अब त्यतिखेरको त कर्साब जरसाबको पनि भनौँ न एक हिसाबले हुन्थेन भनौँ न। कहाँ हाम्रै कर्साबको कति थियो, +2 ब्याचलर त्यही पनि खरीपाटी जाँदा जाँदै सकाएर पठाउँछन् होइन।
हजुर, ब्याचलर प्लस टूबाट त्यहाँ ब्याचलरमा खरीपाटीमा।
त्यही त हो नि, +2 गरेर आउँछन्, ब्याचलरबाट त्यो गिफ्टमा पाइन्छ भनौँ न ब्याचलर।
हजुर
त्यति गर्दा गर्दै तपाईँ डिग्री होल्डर भनेर सानो कुरा होइन।
हजुर
यति हुँदा हुँदै पनि तपाईँको बुझाइ भनेको त्यो सिपाही भनेको मेसिन नै हुनपर्छ भन्नुभयो नि।
हजुर, हुनुपर्छ हुनुपर्छ।
That's I like that क्या। त्यही हो, त्यही हो। किनकि बौद्धिकका कुरा गर्ने त्यो होइन नि, होइन अहिले छ नि।
होइन होइन, कमान्डरले जे भन्छ त्यही गर्ने, अगाडि बढ्ने, त्यहाँ मर्ने मार्नेको कुरै छैन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। तपाईँको degree doesn't matter.
Do or die, do or die.
Exactly. तपाईँको डिग्री भनेको त्यहाँ के हो भन्दा गर या मर, त्यो कमान्डर आफूभन्दा अगाडिको कमान्डर लेखनायक अथवा सिनियर सिपाहीले भने मान्नु नै हो होइन।
त्यही हो, धर्मै त्यही हो, सेनाको धर्मै त्यही हो।
एक्ज्याक्टली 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 हो।
आफ्नो धर्म सबैले निर्वाह गर्नुपर्छ।
I buy that क्या, मेरो पोइन्ट पनि त्यही हो। र त्यस पछाडि अब तपाईँले जागिर खाँदै नै लडाइँ सुरु भइसकेको थियो,
हजुर, म 60 सालमा खाएको हो, 58बाटै नै लडाइँ त सुरु भइसकेको थियो।
सुरु भइसक्यो, आर्मी आनिसक्यो। कहिलेकाहीँ अब बिचमा रोकियो, फेरि सुरु भयो। जे भए पनि अब लडाइँ चाहिँ ढुक्क भएर हामी जानी जानी खाएका मान्छे हौँ
हजुर, जानी जानी हामीलाई त केही तलब रकमको आश थियो, अब लड्ने मन पनि थियो, सबैको मन पनि हुन्छ, त्यो आधारले गर्दा देश।
त्यो। एक्ज्याक्टली। फेरि एउटा हिसाबले के पनि हो भन्दा अब देशमा चाहिँ लडाइँ परिरहेको बेला म चाहिँ एकाडेमिया भएर छुट्टै बस्न त मिलेन नि होइन। एसएलसी पास गरेर आएछ खरदार खाउँला, सुब्बा खाउँला, भोलि माथि गएर अफिसरै हुँला भनेर बस्ने कुरा त भएन नि होइन।
हजुर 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 हजुर।
देशलाई परेला त झाम फाल्नै पऱ्यो, जानै पऱ्यो है। अनि त्यस पछाडि यहाँ रुकुम गइसकेपछि रुकुम रोल्पा पहिले नै भन्थ्यो नि तालिममै पनि रुकुम रोल्पा भन्ने त एकदम डेन्जर जोनै हो नि, लडाइँको डेन्जर जोन हो। त्यहाँ पर्दाखेरि कस्तो भएको थियो यहाँलाई चाहिँ?
सुरुमा मैले भने म जब त्यहाँ पुगेपछि अलिकति केही त्यहाँ कैफियतहरू देखेँ, त्यही पनि म विचलित त भएको थिइनँ। मेरो ज्ञानको खोजी चाहिँ रहन्छ, तैपनि म यहाँको जागिर अनुसार अगाडि बढ्छु भन्ने उद्देश्य थियो। त्यहाँ खारामा चाहिँ तत्कालीन खगुलमा चाहिँ त्यहाँ स्थापना थियो। त्यसमा हरिबाबु बोगटी मेसाबले कमान्ड गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ हरिविक क्याप्टेन साहब अनि पुष्प घले लप्टन साहब र विवेक खाँड लप्टन साहब हुनुहुन्थ्यो। अनि उहाँहरूको कमान्डमा त्यहाँ खारा बसिरहेको थियो, लडाइँ हुनुभन्दा केही महिना अगाडिको कुरा। अनि म चाहिँ कगोलमा थिएँ, मुसिकोट ब्यारेकमा थिएँ। मुसिकोट ब्यारेक भनेको चाहिँ बाटो काजको काम हुन्थ्यो, त्यहाँ मेसाबहरू हुनुहुन्थ्यो, पूर्णबहादुर थापा हुनुहुन्थ्यो। अनि उहाँको कमान्डमा 7जना हामी चाहिँ ट्र्याक्टर लिएर बाटो बनाउन भनेर खारा भिडन्तको 7 दिन अगाडि चाहिँ हामी खारामा पुगेको थियौँ।
अनि पहिला एकचोटि हाम्रो जमसाबसँग नि कुरा गऱ्यौँ। जमसाब चाहिँ पहिला खगुलमा गयो, फेरि कगुलमा चेन्ज आउने हुँदा उहाँ चाहिँ त्यहीँ बस्नुभएको छ क्या, फेरि कगुलमै पर्नुभएको छ उहाँ। भनेको लडाइँमा चाहिँ पर्नै पर्ने लेखा भनौँ न उहाँलाई, भनेको त हो त्यस्तै खालको।
हजुर
उहाँ हाइट पनि हुनुहुन्थ्यो, 81 को पनि हुनुभयो। र तपाईँ चाहिँ कगुलमा भनेको त क भनेको अलि कडाइ भन्छन् होइन, अगाडि अगाडि पऱ्यो भने पहिला त कगै पालो आउँछ नि त।
हजुर हजुर हजुर
त्यो भएको कारणले यहाँ चाहिँ अब खारा जस स्ट्रङ हाम्रो त्यो फोर्टिफिकेसन पनि राम्रो भएको कारणले डिफेन्स एकदमै मजबुत, त्योभन्दा पहिला पनि लडाइँ परिसकेको थियो होइन।
हजुर।
त्यो भएको कारणले
58 59 जेठमा
हो त्यो ट्विन ब्यारल थियो है हजुरहरू जाँदा थियो।
ट्विन ब्यारल थियो।
कतिको मोरल बुस्ट कतिको हुन्थ्यो त्यहाँ बस्दाखेरिको चाहिँ तपाईँहरूको?
अब मोरालको कुरा गर्नुहुन्छ भने म तपाईँलाई भन्छु, हामी ठ्याक्कै मेसिन जस्तो, हामीलाई त्यो पहिला लडाइँ भएको पनि थाहा थिएन। त्यहाँ चाहिँ सबैभन्दा राम्रो आनन्द खुसी पाइन्छ भनिन्थ्यो, धेरै दौडहरू धेरै गरिनु पर्दैन थियो। अब सिपाहीलाई त्यो बाहेक अरू के चाहिन्थ्यो र, त्यहाँ आराम गर्न पाइने, खाना लाउन पाइने, अनि त्यहाँ ताता ताता लुगाहरू लाउन पाउने। त्यो भएर हामीलाई चाहिँ लडाइँ हुन्छ यस्तो उस्तो हुन्छ भन्ने कुनै डर भर केही थाहै थिएन। तर जब म त्यहाँ पुगे पछाडि अनि हामीलाई एउटा म्यासेज आयो 3-4 दिन अगाडि। म्यासेजमा के भन्यो भने अब त्योभन्दा अगाडि माओवादीले 10 दिनको लामो नेपाल बन्द गरेको थियो। अनि त्यहाँ के म्यासेज आयो भने यो नेपालगञ्जको पुलिसको टावरले चाहिँ टिपेको म्यासेज हो, सबै पूर्ण चाहिँ छैन, तर तुरुन्तै लडाइँ चाहिँ हुँदैछ कमरेड, अब यही ठाउँ भन्न सक्दिनँ, पछि रिपोर्ट दिन्छौँ भनेर हामीलाई मेसेज आयो। त्यो मेसेज आएपछि अनि हामी 3-4 दिन अगाडि त्यो मेसेज आएपछि हामीले आफ्नो तयारीहरू सुरु गर्न थाल्यौँ। अनि यसरी तयारी सुरु गर्दाखेरि हामीले त्यहाँ हतियारहरूको कुराहरू भयो। त्यस पछाडि बम गोलाहरू हामी सुरक्षित राख्ने, तारबानहरूलाई फेरि उयो गर्ने, त्यो एकदमै मजबुत फोर्टिफिकेसन हामीले स्थापना गऱ्यौँ। र हामी त्यो खारा भिडन्तकै दिन चाहिँ हामी दुईवटा पल्टन, एउटा पल्टन झुल्नेटातिर जुन पश्चिमतिर पर्छ र अर्को पूर्वतिर सिमरुतिर दुईवटा पल्टन गएको थियो। त्यसमा म पूर्वतिरको अर्थात् त्यो झुल्नेटातिरको पल्टनमा गएको थिएँ,
झुल्नेटा जानुभयो?
झुल्नेटा, जहाँबाट चाहिँ हामीले पहिलोचोटि नै उनीहरूलाई देखेर फायर खोलेको थियौँ र उनीहरू मुभ भएर आएपछि हामी कमान्डरको आदेशअनुसार भित्र पसेर हामी त्यस पछाडि चाहिँ लडाइँ सुरु भएको।
झुल्नेटा गएर ए भनेको हजुरहरूले बाहिरै फायर खोल्नुभयो उहीँ?
बाहिर नै हामीले देख्यौँ, 3-4 किलोमिटर पर चाहिँ माओवादीहरू मुभ भएर आएको देख्यौँ। अनि हामीले फायर खोल्यौँ। अनि फायर खोलेपछि अनि कमान्डरले ल तिमीहरू भित्र आऊ भन्ने आदेश आयो। 5 बजी जस्तो समय भइसकेको थियो। अनि त्यसबाट हामी भित्र आयौँ।
के मिनिमी फायर गर्नुभयो कि केले हान्नु? मिनिमी हान्नुभयो, मिनिमी फायर गर्नुभयो।
मिनिमी फायर।
कतिजना हुनुहुन्थ्यो हजुरहरू?
हामी त्यहाँ 100 म त्यही 30 प्लस माइनसमा थियौँ।
सबैले फायर गर्नुभयो कि यसो उ गर्नलाई मिनिमी मात्रै फायर गर्नु?
म त सिपाही थिएँ, म त एमसी थियो, ओस्तादले फायर गर्नुभयो, त्यहाँ चाहिँ लप्साप कमान्डरले चाहिँ त्यहाँ फायर गर्नु भएको थियो।
हतियार कुन भन्नुभयो अरे तपाईँको?
मेरो त M16 थियो।
M16। हतियारले कतिको मोरल दिन्छ?
हतियार त अब यो अमेरिकन हतियार, अब यो चाहिँ भियतनामको लडाइँ जितेको या उयो कथाहरू त्यहाँ थिए, त्यही भएर त्यो त हामीलाई त धेरै मोरल भइहाल्थ्यो।
हतियार मोरल थियो, डिफेन्स मोरल थियो, तैपनि लडाइँ भने त कोही न कोही मर्छ, एकजना मऱ्यो भने आफू पनि त पर्न सक्छ, सिपाही हो कि नै भन्नु न।
हजुर, मर्छ। हजुर हजुर
अब 5000 फौज बाँच्यो अरे, एकजना मात्रै मऱ्यो, त्यो एकजना तपाईँ पनि त हुन सक्नुहुन्छ, म पनि हुन सक्छु।
हजुर, हुनसक्छ। त्यो त शहीदको एउटा शहीदले गर्दा हामी यहाँ छौँ। यदि म त्यो ठाउँमा थिएँ भने अहिले शहीद यहाँ हुनुहुन्थ्यो। त्यही भएर म शहीदहरूलाई एकदमै सम्झन चाहन्छु।
एक्ज्याक्टली हो। त्यो भएको कारणले अब म बारम्बार भन्ने गर्छु, ती काठका सिपाही हुन् जो डराउँदैनन् भन्छु क्या म। डर त जसलाई लाग्छ है, तर डर हुँदाहुँदै पनि चबाउँछ नि सिपाहीले, त्यो अर्को कुरा हो।
हजुर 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 हजुर
किनकि तालिमले त्यही बनाएको हुन्छ। हामी त समाजशास्त्रको विद्यार्थी भएको कारणले त्यो त बनाइन्छ नि त, बनेको चिज त हो नि त्यो।
हजुर हजुर
र यहाँ चाहिँ त्यहाँबाट आउँदै गर्दा आइसकेपछि अब बाटोमा फर्किँदा के भयो, अब त उनीहरू त हल्लिएनन् नि है, तपाईँहरूले फायर गर्दा लड्ने भनेर भ्यारेक त्यो जान्दा जान्दै आयो नि त तिनीहरू, जम्का भेटको लडाइँ होइन।
हजुर हजुर हजुर
सिपाहीको सिद्धान्त भनेको के अरे, सियाल मार्नलाई बाघको खजाना लिएर जाने हो, त्यहाँ त बाघ मार्ने आएछन् भने के को खजाना ल्याएको थियो होला।
हजुर हजुर हजुर।
अनि फर्किँदाखेरि चाहिँ के सोध्नुभयो तपाईँहरूले अब त्यहाँ ब्यारेक रिटर्न हुँदाखेरि चाहिँ?
ब्यारेक रिटर्न हुँदा चाहिँ अब यिनीहरू हामीलाई नै लडाइँ लड्न आएका हुन् कि होइनन् त्यो त थाहा भएन, तर अब चाहिँ हाम्रो चाहिँ ज्यान बचाउनुपर्छ भनेर त्यहाँबाट 81 फायर गर्न सुरु गर्यो उनीहरूले दलसिंहबाट। हाम्रो ब्यारेकलाई रेन्जिङ गर्दै पारी वारी, ब्यारेकमा चाहिँ झरेको थिएन, पारी वारी रेन्जिङ हुन सुरु भयो। उनीहरू आउँदै थिए। त्यसपछि हामी चाहिँ रनिङ एकदमै दौडको तरिकाले अब जे भन त्यही कमान्डरले मान्ने हिसाबले हामी चाहिँ डरले भनौँ या आफ्नो ज्यान बचाउन आफ्नो फोर्टिफिकेसनमा आयौँ।
लड्न त लड्न सक्नुहुन्थ्यो, मजबुत थियो फौज, उनीहरू के अरे 100 भए पनि बाटामा त लड्थ्यो होइन फौजले।
होइन, यदि हामी लडेको थियौँ भने हाम्रो त्यहाँ मृत्यु नै हुन्थ्यो, किनभने धेरै ठुलो फौज आएको रहेछ। धन्न त्यो चाहिँ कमान्डरले धेरै दिमाग लगाएर भित्र ल्याएको रहेछ। त्यो चाहिँ म अहिले सम्झन्छु, त्यो चाहिँ ठुलो चाहिँ गल्ती हुनबाट जोगियो हामी।
भनेको तपाईँहरू बाटोमा हिँडिराख्नु भएको छ, माथि रेन्जिङ भइसक्यो, दुईतिरको डुइँ डुइँ आउनु थालिसक्यो भइसक्यो।
ब्यारेकमा रेन्जिङ भइसक्यो, 81को रेन्जिङ भइसक्यो।
भनेको अब यति बाटो नजिकै ब्यारेक लगभग लगभग 100 मिटर 150 मिटरमा त लडाइँमा गाह्रो हुन्छ भित्र छिर्न भनेपछि त्यति लामो हिँड्दै हुनुहुन्छ तपाईँहरूलाई अलिकति ढुकढुक कतै छिर्नै नभइने हो कि जस्तो लागेको थियो कि नै बाटोमा?
त्यस्तो थिएन, नजिकै ठाउँ हो, 1 किलोमिटरको ठाउँ हो ब्यारेकबाट।
अनि तपाईँहरू छिर्नुभयो, छिरेपछि सुरु भयो रियल लडाइँ कि केही समय पर्खिनु भयो ब्यारेक छिरिसक्यो?
छिर्यौँ। जब हामी छिर्यौँ, अब माओवादीहरू आयो भने अँध्यारो थियो, त्यति बेला जेनेरेटर पनि युज गरेको थिएन, एउटा हेलोजिन लाइट चाहिँ थियो। हेलोजिन लाइट चाहिँ हामीले त्यो प्रयोग गरेको थिएन। अनि म चाहिँ मेन कमान्डिङ पोस्टमा थिएँ। कमान्डिङ पोस्ट भनेको मेसाबहरू भएको ठाउँमा। अनि त्यहाँबाट जिपिएमजीहरू ओस्तादहरूले फायर गर्न टाढा टाढाको ठाउँमा फायर गर्न लगाइराखिएको थियो। त्यहाँ सुनसान भएको थियो। तर जब 7 बजीतिर हामीले हेलोजिन घुमाएको, कुनै ठाउँमा माओवादीहरू वरिपरि आएर एकदम साइलेन्स तरिकाले आफ्नो डिफेन्स खनेर बसिसकेका रहेछन्।
भनेको ब्यारेक वरिपरि आइसक्यो भने
ब्यारेक वरिपरि आएर उनीहरूले चाहिँ बोरामा माटो खनेर अनि त्यहाँ डिफेन्स बनाएर उनीहरू रेडी अवस्थामा बसिसकेका छन्। अनि त्यो थाहा पाउने बित्तिकै अटोमेटिक फायर हामीले पनि खोल्यौँ, उनीहरूले पनि खोले। दुवै पक्षको यस्तो भिडन्त भयो कि अहिलेसम्म मैले त्यस्तो भिडन्त सुनेको पनि छैन, देखेको पनि थिइनँ। त्यो भिडन्त चाहिँ दिमागै खराब हुने, हाम्रो 150 जनाको फौजमा 50 जना चाहिँ घाइते हुने तरिकाको 2-3 घन्टाको लडाइँ चाहिँ त्यसरी सुरु भयो।
पहिलाकै डिसाइसिभ भयो, डोमिनेटिङ तिनीहरूले सुरुमै गरिदिए।
हजुर
भनेको उनीहरू अब जसरी पनि लिन्छौँ फर्किँदैनौँ भन्ने हिसाबले आएको होइन त।
हजुर, उनीहरूको चाहिँ के रहेछ भने नयाँ रणनीति मैले त्यहाँ देखेको, खन्दै अगाडि बढ्ने, बिहानसम्ममा भित्र छिरिसक्ने, रातभरिदेखि बिहानसम्म, किनभने खन्दै अगाडि बढेपछि त क्रल ट्रेन्च पनि भयो, बोरामा माटो हालेपछि पोस्ट पनि भयो, बिहानसम्म त जसरी लिन सकिन्छ। त्यो उनीहरूको रणनीति मैले देखेँ।
आउट नम्बर भयो एउटा कुरा, हाम्रो त सङ्ख्या थाहा छ 150 भन्दा बढी छैन भन्ने,
हजुर छैन भन्न त अहिले माओवादीको कमान्डरहरूले 400-500 थिए भन्छन्, अब उनीहरूलाई डर लागेर होला, लाज लागेर होला होइन, मैले हेरिरहेको छु युट्युबहरू पाएँ, ठिक छ।
त्यो त होइन। उनीहरूले भन्न पाए, किन भन्दा तपाईँ हामी पो एउटा जिम्मेवार ठाउँबाट कुनै राजनीतिक एजेन्डा नबोकेको, बोक्नु हुँदैन। तपाईँ हामीले सूचना बङ्गायौँ भने समाज बङ्गिन्छ होइन त।
हजुर हजुर, मिल्दैन।
तपाईँले गल्ती बोल्न मिल्छ यहाँ? मिल्दैन नि।
हजुर मिल्दैन।
मैले बोल्न मिल्छ? मिल्दैन। तपाईँको र मेरो कुरा त कसैले पत्याउँछ नि त है।
हजुर
अब भने अब उहाँहरूले भनेको कुरा र हामीले भनेको कुरा एउटै खाल्डामा हालियो नि त, त्यो हाम्रै लाज हुन्छ। उहाँहरूले भन्न चाहिँ पाउनुभयो, 600 थिए, 600 आर्मी थियो ब्याक, एक्ज्याक्टली
पाउनुभयो, हुन्छ, आफ्नो विश्लेषण हो, घटना एउटै हो, तर अब सबैको आफ्नो विश्लेषण हुन्छ,
विश्लेषण हो। तर हामीलाई चाहिँ छुट छैन, किन भन्दा हाम्रो 4जना मरेको ठाउँमा 8जना भन्न त छैन।
छुट छैन। हाम्रो 3जना मर्नुभयो, एउटा मेरै जोडी खिम बडाल भन्ने एकदमै उहाँ चाहिँ इङ्ग्लिस मेजर इङ्ग्लिस पढ्नुभएको ट्यालेन्ट हुनुहुन्थ्यो, अनि एकजना ओस्ताज मर्नुभयो, अनि एकजना प्रहरीको गरेर 3जना हाम्रो चाहिँ तत्काल त्यहाँ शहीद हुनुभयो।
हो एक्ज्याक्टली होइन, 3जना। अब उनीहरूले माओवादीले त 10जना भनिदियो भने होइन, 50जना भनिदियो भने त्यो हामीले खोजेर बुझाउने कसरी त?
हजुर
या हाम्रो 100जनाको डेथ भएको छ भने अब पिली 62जना भएको थियो, पिलीको 62जनालाई त हामीले 3जना भन्न त मिलेन नि, ती सबैका त घर घर बुझाउनु पऱ्यो, राज्यको सम्पत्ति बुझाउनु पऱ्यो होइन।
हजुर
हो, त्यो भएको कारणले एउटा त्यही हो रेगुलर फौजको दिनुपर्ने सरकारीको डेटा भनेको। सरकारी डेटा किन भेरिफिकेसन गर्नुपर्छ, भेरिफाइड मानिन्छ, भ्यालिड मानिन्छ भन्दा त त्यो हो होइन। र अब एकचोटि लडाइँको मोड चाहिँ अब हुन त यहाँभन्दा पहिला तपाईँ र म शिक्षण पक्षमा हुँदा लडाइँको कुरा हामीले कहिले गरेनौँ, दुइटै, तपाईँ पनि लडाइँ सिपाही हो, म पनि लडाइँ सिपाही हो, यद्यपि हामीले पढाइको कुरा मात्रै गऱ्यौँ।
हजुर
अब हामी अहिले एकछिन लडाइँको कुरा गर्दैछौँ है।
हजुर।
र कस्तो बिचमा लगातार एउटै किसिमको लडाइँ त हुँदैन। अब त्यो कति 1-2 बजीसम्म लड्नु भएको छ राति त्यहाँदेखि भनेपछि त्यो सानो कुरा होइन। बिचमा रोकिने, एकदमै फेरि चम्किने, त्यो कस्तो खालको भयो मोड चाहिँ अब सुरु भयो?
त्यो हाम्रो पश्चिमपट्टिको 1 नम्बर गेट भन्छ, त्यहाँ चाहिँ सम्म ठाउँ थियो, त्यहाँ तारहरू त धेरै टाढासम्म थियो। पहिला उनीहरूले त्यहाँ एट्याक गरे, त्यहाँबाट छिर्न नसके पछाडि अलिकति दाहिना साइडमा एउटा हाम्रो बाहिरी पोस्ट थियो, त्यो एलपी पोस्ट भनिन्थ्यो, त्यहाँ एट्याक गरे। अनि त्यहाँबाट पनि सम्भव नभए पछाडि उनीहरूले अब त्यहाँ अब उनीहरूले लडाइँको कुनै त्यस्तो चर्तीकलाप गरेनन्, उनीहरूले सामान्य फायरिङहरू मात्रै गरिरहे, हाम्रो हेलिकप्टरहरू पनि आयो। अनि त्यस पछाडि उनीहरू साम्य साम्य भयो। तर जब 1-2 बजे पछाडि अब भन्नु त जनार्दन शर्माको टोली, प्रभाकरको टोली चाहिँ उता सिमरुततिरबाट आएको थियो भनिन्थ्यो, पछि आयो, ढिलो आयो, एकैचोटि आक्रमण गरेन भनिन्थ्यो। उनीहरूले चाहिँ 1 बजी 2 बजीदेखि फेरि आक्रमण सुरु गरे र उनीहरू पनि 5-6 मिटरसम्मै आइपुगे, 5-6 फिटसम्मै आइपुगे, तर पनि उनीहरू पनि सफल भएनन्। अनि उनीहरू बिहान भएपछि चाहिँ वरिपरि नजिकैको ठाउँमा गएर आफ्नो बन्दोबस्तको तयारी गर्दै बसे।
राति 1 बजीतिर त एकचोटि भित्र छिर्न खोजे,
खोजे। पहिला पहिला उनीहरू बिस्तारै साइलेन्स the real छिर्ने कोसिस गरेका रहेछन्, त्यो हामीले थाहा भएर हामीले फायर खोल्यौँ, फेरि लडाइँ सुरु भइहाल्यो। अनि फर्स्ट एटेम्प, सेकेन्ड एटेम्प र थर्ड एटेम्पमा चाहिँ उनीहरू चाहिँ यता खड्का गाउँ या चाहिँ सिमरुतको ठाउँ भनिन्छ, त्यतातिरबाट जनार्दन शर्माको टोली भनिन्छ। अब हामीलाई थाहा थिएन त्यति बेला त, अहिले युट्युबहरू हेर्दा त हामीले त्यो बुझ्न सक्छौँ।
त्यतिखेर त के थाहा हुन्थ्यो र के हो भन्ने है थाहा हुन्थेन है।
हजुर,
त्यो लडाइँ या जितिने हो, हारिने हो, या उ गर्ने हो भन्ने थाहा थिएन। एउटा अन्धधुन्दै त हो नि,
को कमान्डर को के हामीलाई प्रचण्ड भन्ने त थाहै थिएन। अझ प्रचण्डले आफै भन्छन् कि मलाई सेनाले एउटा यस्तो बनाएको थियो, मेरो फोटो यस्तो थियो, तर मलाई खुसी लाग्थ्यो भन्नुहुन्थ्यो।
थिएन।
उहाँलाई नै थाहा थिएन, पुरै आर्मीलाई थाहा थिएन, नेपाललाई नै थाहा थिएन प्रचण्ड छन् कि छैनन्, हुन् कि होइनन्, हजुर हुन् कि होइनन् भन्ने थियो।
फेक भन्ने धेरै कसो फेक भन्ने थियो नि है, लामो समय फेक हो भन्ने थियो हामीलाई, यो छैन प्रचण्ड भन्ने मान्छे छैन भन्थे।
हजुर हजुर हजुर।
पछि टुँडी खेलमा देखाएपछि बल्ल खुसी भएको,
मैले पनि बिर्तामोडमा आएको थिएँ, अनि मैले उहाँ गएर भाषण सुनेको थिएँ, त्यस पछाडि बल्ल हो रहेछन् प्रचण्ड रहेछन् भन्ने चाहिँ मैले चिनेँ।
ढुक्क भयो भनेर। किन भन्दा तपाईँ हामीले आफूले त्यो भेरिफाई गर्ने प्रुफ नहुन्जेलसम्म तपाईँ हामीले त अनुमान गर्न त भएन नि, स्पेकुलेटिभ माइन्ड पनि त छ नि त एकदम।
हजुर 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 हजुर
अनि त्यस पछाडि तपाईँ त कमान्ड पोस्ट नजिकै हुनुहुन्थ्यो, कमान्ड गर्ने साहबहरूकै नजिक हुनुहुन्थ्यो, त्यहाँको स्थिति कस्तो थियो?
हजुर हजुर। अब त्यहाँको स्थिति चाहिँ मैले साँच्चै भन्नुपर्छ, तपाईँले हरिबाबु बोगटी मेसाबको पनि इन्टरभ्यू लिइसक्नुभयो। उहाँ चाहिँ अलिकति आत्तिएको जस्तो, अब डरले चाहिँ अब सकिन्छ कटसाब, अब केही न केही गर्नु पऱ्यो, हेलिकप्टरहरू पठाउनु पऱ्यो, मान्छे पठाउनु पऱ्यो भनेर एकदमै अत्तालिएको अवस्थामा मैले उहाँलाई पाएँ।
सायद त्यही भएर पनि होला पछि झङ्करबहादुर कँडार त हाम्रो धेरै शालीन कमान्डर हो, उहाँले सिफारिस नगरेर होला, तपाईँले भन्नुभएको थियो सानसानो पनि पाउनु भएन, के के पनि पाउनु भएन भन्नु, सायद त्यही भएर उहाँको सिफारिस नहुन पनि सक्छ। किनभने उहाँले चाहिँ उहाँको दुर्दशा मैले त्यो देखेँ। तर तत्कालै अर्को पूर्णबहादुर थापा मेसाब र अनि अहिले चाहिँ मसे कटसाब हुनुहुन्छ हरिविक, उहाँले चाहिँ कमान्ड लिएर लप्साबहरू त आफै फायरिङमा गइसक्नु भइरहेको थियो। विवेक खाँड पुष्प घलेहरू त पोस्टमै बसेर फायर गर्नुहुन्थ्यो। अनि हरिविक कर्स त्यति बेलाको फुल लप्टन हुनुहुन्थ्यो, अहिले मसे हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ कमान्ड हातमा लिएर अनि मेसाबलाई चाहिँ रेस्टै गराएर अनि त्यो लडाइँ चाहिँ जितेको अवस्था थियो।
त्यस्ता त्यहाँ मात्रै होइन, अन्त अन्त लडाइँ पनि त्यस्तो अवस्था छ। मुख्य कमान्डर चाहिँ अब ल देश यसो यसमै जाउँ, हामीलाई नै हानौँ भित्र भन्ने सम्म पनि अरूले हुन्छ काहीँ काहीँ।
त्यो सबैमा हुँदैन, कोही कोहीमा हुन्छ। त जस्तो अब तपाईँ नवल शाहको कुरा गर्नुहुन्छ भने अब उहाँ आफै नै अगाडि बढ्नुहुन्छ, गोली लागे उहाँ मलाई लागोस् भन्ने हुन्छ, त्यस्तो हो भने त त्यो लडाइँ अर्कै नै हुन्छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। काहीँ काहीँ कमान्डर भन्दैमा सबै कमान्डरकै त्यो उ भए पनि हुँदैनन्।
त्यो पनि हामीले मान्नुपर्छ भर, किनभने उसको उहाँले पाएको शिक्षा, उहाँले गरेको अभ्यास, अब आधारले सबै कुरा त अपवाद पनि त रहन्छ नि त, त्यसलाई हामीले मान्नु पनि पर्छ।
पर्छ। एक्ज्याक्टली पर्छ हो।
अब उहाँ पदी कमिसनबाट जानुभएको, मेजर साहबमा पुगिसक्नु भएको, भोलि आफूलाई केही भयो भने त्यो केही पदहरूमा म पुग्न सक्छु कि भन्ने आश हुन्थ्यो, त्यो आधारले नै उनलाई केही त्यस्तो भएको हुनसक्छ।
रिस्क टेकिङ चाहिँ नआएको होला त्यति, किनकि काहीँ न काहीँ पनि अलिकति हुन्छ नि त्यो यङ क्याडेट र अर्कोमा अलिकति भिन्नता आउँछ नि।
हजुर हजुर, आउँछ, त्यो भिन्नता हुँदो रहेछ।
किन किन आउँछ भन्दा एउटा तिनीहरूको त्यो कल्चरल्ली के भइसकेका हुन्छन् क्या उनीहरू, त्यो ठुलो जिम्मेवारी चराप्पै लिन सक्ने र अलिकति ओहो त्यो भयो भने त बिग्रिन्छ भन्ने, अथवा म चाहिँ अलिकति त्यो इन्फेरियोरिटी फिलिङ आइसक्छ क्या, इन्फेरियोरिटी कम्प्लेक्स भन्छ, त्यो लघुताभास कहिले फिल हुन्छ, त्यो हामीले पनि we have feel that है।
हजुर,
एक्ज्याक्टली। र अनि त्यस पछाडि तपाईँ चाहिँ कहाँ कहाँ जानुभयो, के के भयो तपाईँको त्यो मेन?
म त्यही कमान्ड पोस्टमा बसेँ अनि सबैको स्थिति हेरेँ, सबैले फायर गरेको त्यहाँ मेसाबहरूको स्थिति हेरेँ। अनि मलाई हरिविक क्याप साहबले चाहिँ राति 12 बजे चाहिँ आएर त यो ठाउँमा बस्नु भनेर त्यहाँ आएर बस्न लाउनु भयो। त्यो चाहिँ 1 नम्बर गेटबाट बायाँपट्टि 2 नम्बरतिर त्यो तपाईँले सायद त्यो जमसाबको पोस्ट हान्ने उहाँकै छेउमा थिएँ जस्तो लाग्छ मलाई। अनि त्यहाँ चाहिँ आएर मैले अगाडि फायरिङ गर्ने बस्ने एक्लै त्यहाँ त्यो अवस्था आयो। त्यहाँ मलाई पनि बमहरू लागे जस्तो अनुभव, मन ढल्ने गरेको जस्तो, त्यो ग्रेनेडहरू पड्के जस्तो, त्यस्तो त डर त्रासहरू छेउछेउमा बम पड्केर म पनि ढलेँ, एकछिनमा बेहोस जस्तो भएर उठेँ पनि। ती आदि इत्यादि भए तापनि मैले त्यहाँबाट चाहिँ सामान्य लडाइँमा मात्रै भाग लिन पाएँ। म 1 नम्बर गेट अथवा त्यो मेन छिर्ने ठाउँमा गएर एकदमै दोहोरो चाहिँ मैले गर्न पाइनँ, तर मैले त्यहाँको अनुभव चाहिँ त्यसरी लिएँ।
अब लडाइँ भइसकेपछि त्यो बम आउने गोली आउने त्यो भइसकेपछि ऊ त भइहाल्यो तपाईँलाई नै होइन। फेरि अर्को कुरा मुख्य कुरा यहाँ चाहिँ कमान्डरको अगाडि हुनुभयो, त्यहाँबाट नि बुझ्नुभयो वस्तुस्थिति, मेन ठाउँमा हेडक्वार्टरमै भनौँ न त्यहाँ हुनुभयो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि यहाँ चाहिँ रिजर्भ जस्तो पनि हुनुभयो नि त पछि त तालपाडा।
हजुर, मेरो पोस्ट थिएन नि त, म भर्खरै गएको थिएँ नि त त्यहाँ।
एक्ज्याक्टली तपाईँले तालपरे चाहिँ 1 नम्बर गेटमा कोही उ भयो भने बदली हुन त्यहीँ हाल्थ्यो तपाईँलाई, त्यहीँ पनि हाल रेडी हो।
जहाँ पनि जहाँ क्याप साहबले कमान्डर साहबले जहाँ भन्नुहुन्थ्यो म त्यहीँ जानु पर्थ्यो।
तपाईँ जहाँबाट फायर गर्दै हुनुहुन्थ्यो एक्लै हुनुहुन्थ्यो, अनि डर लाग्थ्यो यदि ढल्यो भने, तपाईँ ढल्नुभयो भने अर्को त कोही छैन त जस्तो लाग्थेन त्यहाँ कम्ती?
म एक्लै थिएँ ट्रेनमा। होइन, त्यहाँ त्यस्तो धेरै गोलीहरू पनि आएको थिएन, त्यहाँ त्यस्तो मान्छे आउने ठाउँ पनि थिएन, त्यो एकदमै भिड थियो। त्यो भएर मलाई त्यहाँ चाहिँ एकदम आँट बढेको थियो। म मर्छु भन्ने मलाई डरै लागेको थिएन, किनभने म एउटा साथी 1 नम्बर गेटमा जो धेरै लडाइँमा पर्थ्यो विक्रम योङगाङ, उसको पछि खुट्टा पनि चुडियो आफ्नै माइन्डले भेटेर। उसले मलाई आएर के भन्यो भने यो बाहुन हो, यसलाई डर लाग्छ, ल मेरो लाइफ ज्याकेट लगा भनेर उसले मलाई दिएको थियो। अनि म त झन् खुसी भइहालेँ, झन् म चाहिँ त्यसरी यो बाहुन डराउँछ, यसलाई चाहिँ लाइफ ज्याकेट दिनुपर्छ, हेलमेट दिनुपर्छ ला भनेर मलाई दिन्थ्यो। त्यो विक्रम योङगाङ भन्ने अहिले पनि छ ऊ, उसको खुट्टा आफ्नै प्रेसर माइन्डले चुडिएको छ एउटा खुट्टा चाहिँ, लाइफ ज्याकेट दियो, मलाई झन् ढुक्क भयो।
तपाईँले लाइफ ज्याकेट दिए, ऊ 1 नम्बर गेटमा लडिरहेको मान्छे
1 नम्बर गेटमा लडेको मान्छेले आएर मलाई चाहिँ लाइफ ज्याकेट दियो।
रमाइलो हुन्छन् है पल्टनमा।
पल्टनमा राई लिम्बूहरू एकदमै लड्नको लागि चाहिँ भन्छ नि, अब इन्डियाले, बेलायतले, महारानीले अब कोही सानो कदका हुन्छ तर अदम्य साहस हुन्छ, केजर द्वितीयले भनेका छन्।
हो एक्ज्याक्ट हो
अब चाहिँ बेलायतको कुराहरू आयो, केजर द्वितीयले पनि म डराउँछु उनीहरूसँग लड्न भनेका छन्। इन्डियाको जनरलले भनेका छन् कि त्यो मर्नदै डराउँदैछ भने त्यो गोर्खाली हो हुनुपर्छ कि चाहिँ ढाँट्दैछ भन्ने कुराहरू यो एकदम सिद्ध भएका कुराहरू हुन्।
मनेक हो एक्ज्याक्ट हो हो एक्ज्याक्टली। प्रुफ भएका संसारभरि कहलिएका, भले अहिले बिगारे, अहिले चाहिँ मागी खाने बनाए।
हजुर, गोर्खालीलाई जित्ने फौज अहिलेसम्म कहीँ पनि छैन, जन्मिँदा पनि जन्मिँदैन, यो विश्वले नै यो प्रुफ भइसकेको कुरा हो।
एक्ज्याक्ट प्रुफ भइसकेको बहादुर चाहिँ हो, तर अहिले चाहिँ के बनायो बनायो है।
हो।
अहिले चाहिँ।
अब समयअनुसार चल्नु पनि पर्छ, ठिकै छ। अहिले यसलाई हामीले आलोचना नगरौँ, यो जसरी हुन्छ अगाडि बढोस्, आफ्नो साहस यसले विश्वमा प्रदर्शन गरोस्।
त्यही अनुसार बुझौँ हामीले यसलाई, नगरौँ न एक्ज्याक्टली। सेनामा त नो कम्प्लेन, किनकि सेनाले जे गर्नुपर्ने हो गरिदिएको गर्छ। तपाईँ र म अहिले जति जे भने नि, जति कलम चलाउने भयो नि, यहीँ कलम छोडेर बन्दुक बोकेर जान्छौँ नि भन्नु त देशलाई साँच्चै नै पऱ्यो भने तपाईँ हामीले त साइन गरेर आएको छौँ नि, भोलि बिहान आउँछौँ देशलाई भने।
हजुर हजुर
हामी मात्रै होइन, जान त सबैजना अरू पनि जानुपर्छ। जब त्यसको माटोको कुरा आउँछ, नेपाली जनता सबै जान्छन्।
हजुर, जान्छन्, जानुपर्छ।
तर के हो भन्दा हामी भने के भने लड्न जाने भएर हामी हो त्यहाँ त्यहाँ जान्छौँ, तपाईँहरू यहाँ चाहिँ ल्याङ्ग पोजिसन लिनुहोस् अथवा यसरी बस्नुहोस् भनेर हामी चाहिँ जान्छौँ होइन, त्यति फरक हो। सबै जान्छ जान त, हामी लडेर पनि जान्छौँ है। हो एक्ज्याक्टली त्यस्तो भए जस्तै अब उज्यालो भएको कुरा गरौँ, रातिको कुरा एक लेभलले त्यो भयो। अब बिहान भइसक्यो, अन्त छोड्दैनन्, कस्तो लाग्यो अब?
अब चाहिँ हामी मरिन्छ नै होला, उनीहरूले नछोड्ने भयो। वरिपरि खाल्टो खनिरहेका थिए 500-800 मिटरमा भन्ने भएको थियो। अनि हाम्रो हेलिकप्टर हेलिप्याड पनि बाहिर थियो, त्यो हाम्रो जुन फोर्टिफिकेसन छ त्योभन्दा बाहिर थियो। अनि त्यो हेलिकप्टर आउन खोज्दा पनि हेलिकप्टर गोली लाग्ने, बस्न नसक्ने स्थिति थियो। तर जब 1 बजीतिर रामेश्वर थापा क्याप्सप यो रेन्जरको हुनुपर्छ, उहाँले चाहिँ आफ्नो टोली झार्नुभयो, 100-150 फौज झारेपछि अनि वरिपरि फायर गर्नुभयो। त्यस पछाडि चाहिँ हामी जिततर्फ लम्क्यौँ र माओवादीले चाहिँ हार्यो। माओवादीको रेडियोहरूमा चाहिँ हामीले सुन्दा हामी 7 दिनसम्म भए पनि लडेर जित्छौँ भन्ने र हामीलाई खबरहरू त्यो रेडियो हामी सुनिरहेको थियौँ। हामीले त 2-3 दिन खाएकै थिएनौँ, पानीहरू उनीहरूले काटिसकेका थिए, खानेकुराहरू हामीले त्यो दिन बेलुका कमान्डरले ट्रेनमै आउँछ खानेकुरा खान जाऊ, पहिला लड्न जाऊ भन्नुभएको थियो, खानेकुरा आएन। हामी त भोकै 2-3 दिनसम्म लडिरहेको थियौँ। तर जब हेलिकप्टर चाहिँ बाट चाहिँ मान्छे झर्न सफल भए, त्यस पछाडि चाहिँ हामी जिततर्फ उन्मुख भयो, हामीले जित्यौँ। त्यस पछाडि हाम्रो फौजले भोलिपल्ट मात्रै त्यो वरिपरिको हतियार र लासहरू सङ्कलन गर्यो। अनि पर्सिपल्ट फेरि प्रचण्डहरू उता घरती गाउँतिर बसेको छ भन्ने खबर थाहा भयो या के भयो, अपरेसन सुरु भयो। अनि प्रचण्डको भिडियोहरू टेपहरू भेटायो। त्यस पछाडि प्रचण्डहरू नै आत्मीय यो शान्ति वार्तामा आए। त्यो चाहिँ एउटा महत्त्वपूर्ण अवस्था थियो। हुन त तपाईँको कालीकोटको घटना त्यस पछाडिको घटना हो। उनीहरूलाई जिताउनलाई अब यो यिनीहरू जनमुक्ति सेना चाहिँ विघटनको स्थिति पुगिसकेको थियो खारा भिडन्ताले। अनि उनीहरूलाई जिताउनको लागि तपाईँहरूको कालीकोटमा जहाँ चाहिँ सैन्य मात्रै भएका गाटो काचो भएको मान्छेहरूलाई जिताएर अरू त्यस पछाडि एक दुईवटा छिटफुट घटना घटाएर उनीहरूलाई चाहिँ रिअर गरेर उनीहरू चाहिँ शान्ति स्थापना आएको हुन्। खारा भिडन्त नै उनीहरूको टर्निङ पोइन्ट थियो, त्यो अगाडि नै देखिसकेको थियो। जस्तो हामी अपरेसन जाँदा प्रचण्ड पद जिन्दाबाद भनेर लेखेका नाराहरू थिए, त्यति बेला बाबुरामलाई चाहिँ उनीहरूले राखेका रहेछन्, हामीलाई त केही थाहा हुँदैन थियो। अहिले हामीले बुझ्दाखेरि चाहिँ प्रचण्ड पद भनेको चाहिँ यसरी यिनीहरू चाहिँ दुईजना छुट्टिन लागेको या यिनीहरू बिचमा मनमुटाव भएको स्थिति रहेछ भन्ने कुरो अहिले चाहिँ हामी बुझ्न सक्छौँ। त्यति बेला त हामीलाई केही पनि थाहा थिएन।
दुई फ्याक भइसकेका रहेछन् भन्ने चाहिँ त्यहाँबाट कन्सेप्ट आयो।
हजुर
सही भन्नुभयो यहाँले, किनकि पिली भनेको यसो बनाएको त्यो त लडाइँ जित्या, पिली त लडाइँ जित्या हो क्या। त्यहाँका सिपाहीहरू अहिले उनीहरू माओवादीले नि भन्छन् जितिसकेका लडाइँ हो, जम्मा एकजना मरेको थियो लडाइँमा, त्यो सबै पछि त बिहान भइसक्यो भने मैले धेरै ठाउँ भनिसकेँ, उताकै माओवादी लगेर पनि फनफन घुमाएँ, यहाँ के के गर्यो भनेर त्यो सबै क्लियर भएको। उनीहरूलाई चाहिँ राज्यसँग बार्गेन गर्न बनाएको क्या क्षमतावान, किन भन्दा त्यहाँबाट त सकिसकेको थियो खाराले।
हजुर, जनमुक्ति सेना त विघटनको स्थिति छ, सबै हतियार फालेर अब लडाइँ लडिन्न सकिन्न, हुँदैन, किनभने कमान्डरहरूमै यस्तो मतभेद छ, हामी कसरी गर्न सक्छौँ। जस्तो उतापट्टि नन्दकिशोर पुनको पासाङको टोली आउँदाखेरि यता प्रभाकरको टोली नआउने, प्रभाकरको टोली आउँदाखेरि फेरि नन्दकिशोर पुनको टोली नआउने, त्यो स्थिति उनीहरूको भएको रहेछ। अब हुन त हामीलाई त त्यस्तो भएकै राम्रो, किनभने हामी त बाँच्नु पाइयो होइन, त्यो नभएको भए सायद हामी बाँच्दैन थियौँ होला।
अनि
तर जे उनीहरूबिच त्यो आएको चाहिँ कुरा हामीले अहिले चाहिँ एनालाइसिस गर्न सक्छौँ।
त्यो नभएको भए देश यस्तो स्थिति नआउने थियो कि होइन।
हजुर हजुर
शान्ति आउनु पनि त ठुलो कुरा हो, गुमाएर पनि शान्ति राम्रो हो।
हजुर, शान्ति राम्रो हो।
एक्ज्याक्टली, नगुमाउँदा
बुद्धको देशमा हामीले वीरेन्द्रको असंलग्न सिद्धान्तहरू, शान्तिको सिद्धान्तहरू हामीले जुन अपनाएको छौँ त्यो हुनु नै राम्रो हो, किनभने द्वन्द्व त्यस्तो लामो हुनुहुन्न र द्वन्द्व मानव विरोधी, प्रकृति विरोधी हुनुहुन्न।
एक्ज्याक्टली भरिसके त केही नगुमाएर शान्ति आएको भए अझ राम्रो हुन्थ्यो।
सधैँभरि सत्ताको लागि हामी केही नगुवाइकन सत्ता प्राप्ति गर्नेतिर लाग्नुपर्छ, किनभने यो नै हाम्रो एउटा ठुलो हतियार हो। यो विश्वले चाहेको भविष्यमा पनि हुने, पहिला पनि हुने गरेको अवस्था नै यही हो।
यहाँ भएको पोस्टमै ग्रेनेडहरू खस्ने, 81 त खसेन त्यहाँ नजिक, टाढे टाढे खस्यो कि हुन त नजिकै खस्यो उर्दुर थाहा भएन, झुइँ झुइँ ड्याङ।
अब कुन 81 कुन 2 इन्च मोटर त हामी थाहा हुँदैन थियो, तर ड्याङ ड्याङ गर्ने, छेउछाउमा ड्याङ ड्याङ गर्ने, आफ्नै छेउमा पनि ड्याङ्गे गरेर आफै पनि लड्ने, छामछुम गर्दाखेरि काहीँ पनि नलागेको अवस्था हुने, यस्तो स्थिति हुन्थ्यो।
कस्तो तपाईँको एउटा अनुभव सुनाउनु न, त्यहाँ लागिसक्यो अब तपाईँ त झ्याम्म लाग्यो भन्ने भयो नि त, बेहोस भने त एकचोटि त
हजुर, अब म तपाईँलाई सुनाउँछु। त्यहाँ चाहिँ क्रल ट्रेन चाहिँ बाङ्गो टिङ्गो बनाइएको हुन्थ्यो, किनभने त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ केही पड्क्यो भने अर्को ठाउँमा नजाओस् भने। अनि त्यहाँ त्यो ओस्ताजको पोस्ट नजिकै चाहिँ ग्रेनेडको बाक्सा थियो, बेला बेला ग्रेनेड आएर हाने भाइ भन्नुहुन्थ्यो। अनि म बेला बेला ग्रेनेड आएर हान्थेँ।
अनि हान्दै थिएँ, म चाहिँ अलिक वरै बस्थेँ, त म एकाचोटि ड्याममै लडेँ। अनि ड्याममै लडेपछि अनि त्यो अनि एकछिन पछाडि त्यो ओस्तादसँग बसेको सिपाही आएर छामछुम गऱ्यो। अनि केही भएको छैन त तँलाई, उठ उठ भन्यो। अनि मैले यसो छामछुम गरेँ, म त्यो हेलमेटको त्यो जालीहरू माथि उडेको, अनि त्यहाँ चाहिँ त्यस्तो थाहा पाएँ मैले। अनि मैले अनुमान गरेँ के भएछ भने सायद त्यो उनीहरूले हानेको बमले त्यो हाम्रो ग्रेनेडको बाक्सामा 2-3 वटा ग्रेनेड मागेको थियो, त्यो ग्रेनेड पड्केछ क्या, अनि त्यसले मलाई चाहिँ धमाका दिएर माथिको चाहिँ हेलमेटहरूको जालीहरू चाहिँ उडाएको रहेछ। त्यो चाहिँ अनि म त 4-5 मिनट अनकन्सियस भएर अनि फेरि मैले हेर्दाखेरि आफू एकदम तन्दुरुस्त ठिक छ भएको अवस्थाले गर्दा म त्यहाँबाट चाहिँ फेरि लड्न थालेँ।
भनेको पहिला त एक हिसाबले गयो भने त के थाहा है, बेहोस होला त मरियो कि सकियो कि उडायो कि हो नि।
हजुर हजुर, त्यो केही थाहै नहुँदो रहेछ, अटोमेटिक।
हो, त्यो शरीरले सायद यस्तो हुन्छ, शरीरले धान्न सकेन, त्यो भएर तपाईँलाई एकचोटि रिअर्क गर्नलाई त्यो बडीले त केही इनर्जी गेन गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ त्यो गुड मेकानिजम हो फेरि शरीरको, त्यो तपाईँलाई बिउताउनुको लागि चाहिँ त्यो बेहोसमा लैजानु भनेको एक लेभलको तपाईँको शरीरले धान्न, दिमागले धान्न नसक्ने आइसकेको थियो होला नि त धमाका।
हजुर हजुर
निश्चित अब हाम्रो धमाका कति सुन्न सक्ने कति नसुन्ने भन्ने त छ हामीसँग।
हजुर,
अनि त्यस पछाडि अब बिच बिचमा खबर त आउँथ्यो होला नि तपाईँलाई है, हाम्रो यतिजना क्षति भयो, यस्तो भइरहेछ भन्ने, कस्तो कस्तो हुन्थ्यो, घाइते यति भयो भन्ने आएन?
त्यस्तो आउँदैन थियो। हामीले भोलि बिहान जो जो घाइते भयो त्यो देखेर यस्तो भएछ भन्ने मात्रै हो, अनुमान हुन्थ्यो,
अहिले त्यहीतिरसम्म कति क्षति भयो भन्ने थाहा थिएन।
थाहा थियो।
कतिखेर लाग्थेन हाम्रा धेरैजना पो क्षति भइसक्यो कि जस्तो लाग्थ्यो कि लाग्थेन तपाईँलाई त्यो देखेर?
मलाई त्यो उनीहरूले सुरुमा हाम्रो लडाइँ हुँदाखेरि त लगभग सबैजना नै, किनभने मेसाब स्वयंले भन्नुहुन्थ्यो कि अब केही बाँकी छैन, कर्साब केही गर्नु पऱ्यो भनेपछि चाहिँ अब लगभग सबै सिद्धियो होला, छिरो होला, अब कहाँ लुक्ने होला, कहाँ भाग्ने होला, के गर्ने होला, आत्मसमर्पण गरिन्छ कि के गरिन्छ होला, या लडिन्छ कि, अब उनीहरू सबै मरिसक्यो होला पोस्टतिरको भन्ने सुरुमा मलाई चाहिँ त्यस्तो चाहिँ मनमा चाहिँ आएको थियो, नआएको होइन।
त्यस पछाडि अब जितियो भने चाहिँ अथवा बाँचियो भने यो गर्छु भन्ने प्लान भयो कि भएन त्यो त्यतिखेर?
अब त्यस पछाडि मैले पहिला पनि तपाईँलाई भने, म जोड्न चाहन्छु, आर्मीकोमा चाहिँ अब मैले अब लगभग लगभग लडाइँ पनि गरिसकेँ, शान्ति पनि आयो। अब चाहिँ मेरो ज्ञानको खोज मैले बढाउनु पर्छ, अब म चाहिँ ज्ञानको खोजमा निस्किनुपर्छ। मेरो सानैदेखि पढ्ने रहर, ज्ञान खोज्ने, मैले जे जति किताब भेट्थेँ सबै पढ्थेँ, जहाँ पत्रिका ठुला मान्छे बुढापाकाहरूलाई कुरा सुन्थेँ, सानैदेखि हजुरबाहरूसँग बसेर स्वस्थानीको किताबहरू, महाभारत गीताहरू पढ्थेँ। अनि यो आधारले गर्दा मलाई चाहिँ एकदमै ज्ञान लिनुपर्छ भन्ने ले गर्दा म अगाडि बढ्न थालेँ। त्यस पछाडि मैले अनि बिएको एडमिसन गरेँ। त्यस पछाडि बिएमा सोसियोलोजी पढ्ने रहर थियो मलाई, त्यो चाहिँ पछि प्राइभेटले पाउँदैन भने अब त्यति बेला 1 वर्ष 2 वर्ष मात्रै घर आउन पाइन्थ्यो, इक्जामको बेला मात्रै आइन्थ्यो। अनि त्यो भएपछि चाहिँ अब फर्म भर्न पाइएन, इन्ट्रान्स दिनु पर्थ्यो त्यो बेलामा। अनि नभएपछि मैले प्राइभेट भरेर मैले ब्याचलर पास गरेँ। अनि अब
सोसियोलोजी होइन होला, अरू होला, अरू केमा भर्नुभयो? प्राइभेट भरेको पोलिटिकल साइन्स लिनुभयो कि?
पोलिटिकल साइन्स भयो, अनि त्यस पछाडि एउटा टुरिज्म भन्ने थियो, कल्चर टुरिज्म, त्यो टुरिज्म, अनि मेजर नेपाली, इङ्ग्लिस
सोसियोलोजी चाहिँ प्राइभेटमा दिँदैन, हुँदैन, किनकि त्यो
दिँदो रहेन रहेछ, किनभने त्यहाँ चाहिँ म्याथहरू र त्यसको प्र्याक्टिकल हुँदो रहेछ, रिसर्च हुँदो रहेछ, त्यो भएर नदिँदो रहेछ।
प्र्याक्टिकल रिसर्च बेस भयो, त्यो दिँदैन।
पढ्न चाहिँ सबै पढेँ, इक्जाम दिनुभन्दा अगाडि 2-3 दिन पछाडि चाहिँ अनि मैले कल्चर टुरिज्म र पोलिटिकल पढ्नु पऱ्यो। मैले 2 दिन पढेर त्यति बेला निमा गेस पेपर भन्थ्यो। निमा गेस पेपर चाहिँ कस्तो हुन्थ्यो भने सायद उनीहरूले आफै त्यो निमा आफै लेख्ने अनि क्वेसनहरू आफै बनाउने भएर होला, 70-80% त्यो क्वेसनहरू पर्थ्यो। अनि त्यो गेस पेपर पढेर जाँदाखेरि पनि हामी एकै दिन पढेर पनि म मार्क्स ल्याइहाल्थेँ, त्यस्तो मलाई समस्यै थिएन।
माथि गइसके मास्टरमा चाहिँ निकै मेहनत गर्नुभयो यहाँले।
मास्टरमा चाहिँ अब मलाई गोली लागेको एउटा फेरि प्रसङ्ग छ, तपाईँलाई म भन्छु। हामी जब अब शान्ति प्रक्रिया भइसक्यो त्यस पछाडि बाहिनीहरूले फुटबल खेल्ने, बास्केटबल खेल्नेहरू टिमहरू बनाउने योजना बनायो। दाङमा बाहिनी थियो, 19 बाहिनी। अनि त्यस पछाडि अनि म चाहिँ अब म यो खेलकुदतिर लाग्दिनँ, म पढाइतिर मात्रै भनिरहेको थिएँ। तर एकजना क्याप्साब हुनुहुन्थ्यो, उहाँलाई कसले सुनाइदिएछ यो किप्पर राम्रो छ, यो गाउँघरमा यसले एकदम च्याम्पियन पाएको हो, यसलाई खेलाउनुपर्छ भनेर लगाइदियो। त्यो भएपछि उहाँले मलाई छोड्दै छोड्नु भएन, मलाई केही गरी पनि छोड्नु भएन, मलाई अब कि जाहिर खाउँ कि भागौँ बनाउनु भयो। अनि म त्यो भएपछि अब म लागेँ, लागे पछाडि हाम्रो तालिम भयो। अनि हामी त्यहाँबाट चाहिँ बाहिनीमा फुटबल खेल्न भनेर जाँदै थियौँ। त्यहाँ जाँदा जाँदै कस्तो स्थिति आयो भने 5-6 बजीको झमक्क साँझमा चाहिँ हाम्रो गाडी रोकियो। अनि गाडी रोकिएपछि वरिपरि हेरेको बन्दुकधारीहरू छन्। अनि त्यसपछि मैले सोचेँ त्यति बेला चाहिँ मधेसमा आन्दोलन भइरहेको थियो, गाडी बन्द थियो, त्यही गाडी बन्द गर्नको लागि होला गाडी साडी फुटाइदिन्छन् होला अब यिनीहरूले भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ कुरो अर्को के भयो भने एउटा मान्छे खुकुरी र पेस्तोल बोकेर हातमा बोकेर भित्र छिर्यो। अनि पैसा झिक पैसा झिक भन्यो।
अब ढोकामा छिर्यो, तर हामी त्यहाँ लगभग अब 25-30 जना चाहिँ आर्मी, एक दुईजना मात्रै सिभिल, त्यो पनि केटाहरू नै थिए। त्यो गाडी नै रिजर्भै जस्तो थियो, किनभने बन्दको बेलामा हामीले जसरी पनि उनीहरूलाई लगेर पैसा दिएर हामीले लगेको गाडी थियो, त्यो रिजर्भ जस्तै थियो, तर उसले मान्छे चाहिँ अरू हाल्न झिक्न पाउँथ्यो हाम्रो सिट उसको सिटमा अनुसार। अनि जब त्यहाँ त्यो देखेपछि त्यो मान्छे पनि छक्क पऱ्यो, सबै केटै केटा छन्, सबै दादै दादा छन्, ऊ पनि अगाडि बढ्न सकेन, ढोकामै बसिरह्यो, हेरिरह्यो। अनि म चाहिँ सिट थिएन मेरो, म पहिला हुडमा चढेको थिएँ, पछि तल झर्दाखेरि चाहिँ म बिचमा प्यासेजमा थिएँ। अनि मैले के विचार गरेँ भने अब यो के गर्दो रहेछ त, यसलाई चाहिँ हामी उता फर्क्यो भने त अब पेस्तोल र खुकुरी त सबैले समाउन सकियो भने त अब यसलाई त हामी ठिक गर्न सक्छौँ भन्दै उसले नहेरेको बेला नहेरेको बेला म अगाडि बढ्दै थिएँ। तर मलाई गोली लागेछ, मलाई आवाज नै सुन्न पाइनँ, कसलाई हान्यो के लाग्यो थाहा भएन, मेरो टाउकैमा गोली लाग्यो। अनि म 5 मिनट पछाडि बिउजेँ। अनि यसो हेरेको सबै डराएर सबै नचल पोजिसनमा बसिरहेका रहेछन्। अनि मैले यो देखेपछि अब यिनीहरूबाट यो कुनै काम हुँदैन, यिनीहरू डराए, अब यिनीहरूले केही हुँदैन भनेर मैले 10,000 पैसा दिएँ मसित, मैले 5,000 चाहिँ चोरलाई दिएँ, 5,000 मैले चाहिँ मेरो सानो कट्टुभित्र राखेँ। त्यस पछाडि अनि म पछाडि गएर सुतेँ। अनि सुतेर अनि मैले चाहिँ त्यो ब्लडहरू रोक्ने आफ्नै विधिहरू प्रयोग गरेँ। टाउकोबाट वाल वाल खुन गइरहेको छ, मलाई लाग्छ म हस्पिटल गयो भने बाँच्छु भन्ने एउटा मनमा थियो। त्यस पछाडि चाहिँ अनि हामी अनि पछि उनीहरूलाई सबैलाई कुटेर पैसा लिएर चोरले खेद्यो। त्यति बेला चाहिँ नवल शाह गणपति भइसक्नु भएको थियो, उहाँले चाहिँ पछि भन्दै हुन्थ्यो मलाई आर्मीले पत्याएन, एउटा हेलिकप्टर दिएर मान्छे 100 दिएको भए म उनीहरूलाई मार्थेँ, म पक्रिन्थेँ, तर चाहिँ शान्ति सम्झौता भङ्ग हुन्छ भनेर मानेन। त्यो अवस्था ठिकै पनि हो, एउटा सानो मेरो एउटा रगतले गर्दा शान्ति सम्झौतै भङ्ग हुन्थ्यो भने मैले त्यसमा किन बदलाको भावना लिने भन्ने कुरा मैले अहिले पनि महसुस गर्छु। मैले खाएँ त के भयो त, ठिक छ उनीहरूले हाने, या माओवादीले हानोस् या जोसुकैले हानोस्, माओवादी त ब्यारेकभित्र पसिसकेको थियो, त्यो माओवादीको नाममा चन्दा असुल गर्ने व्यक्ति पनि हुनसक्थ्यो, को त्यो त्यसमा हामीलाई थाहा भएन। तर त्यसरी मलाई टाउकोमा गोली लगाएर पनि म पुनर्जीवित जन्म पाएको मान्छे हुँ र मैले अबको चाहिँ जिन्दगी चाहिँ जसरी हुन्छ एउटा समाजको सेवामा समर्पित हुन पाऊँ भन्ने चाहिँ मेरो अहिलेको अच्छा इच्छा छ।
यहाँको टाउकोमा लाग्यो है?
टाउकोमा लागेको।
त्यही त, टाउकोमा लागेर कसरी बाँच्यो? गोली चिप्लियो है त्यो?
म पनि यो यसै भन्न सक्दिनँ, म अब टाउकोमै गोली लागेर पनि मान्छे कसरी बाँच्छ। अब टाउकोमा लागेर फेरि तपाईँको अगाडि निधारमाथिबाट चाहिँ गोली निकालिएको छ, त्यो भनेको चल्ने चल्ने छ, घाउ अझै छ, दाग पनि छ, चल्नेमा पनि छ, सबै छ।
घाउ त अझै छ है? दाग छ छ। बुलेट चाहिँ निक्लिसकेको थियो,
बुलेटभित्रै बसेको थियो, चिरेर निकाल्दै नेपालगञ्ज मेडिकल कलेजमा डाक्टर साहब हुनुहुन्थ्यो, त्यहाँ पनि मधेसी मूलको डाक्टर साहब हुनुहुन्थ्यो, म उहाँलाई धेरै मान्छु। उहाँले चाहिँ एमआरआई गरेर अनि भोलिपल्ट निकालिदिनु भयो।
यहाँको एक्ज्याक्ट त्यो भएको ठाउँ कहाँ नजिक रे?
त्यो कहाँ भन्नुहुन्छ भने त्यो सल्यान र दाङको बिचमा पर्ने ठाउँ हो, त्यो बाङ्गेलाकुरीबाट अलिकति यता त्यहाँ घुमौरो ठाउँ, त्यहाँ एकताल रुकुमका धेरै मान्छेहरू लडेर दुईवटा एउटा बसमा पुरै मान्छेहरू चाहिँ मृत्यु भएको ठाउँ थियो, लगभग त्यही नजिकको आसपासमा हुनुपर्छ।
अनि त्यो ठाउँ अलि अर्कै खालको रहेछ त्यो ठाउँ।
हजुर, त्यो ठाउँ चाहिँ दैवी शक्ति नै भन्नु तपाईँले बेर लाउनुहुन्न फेरि, तपाईँ त अब शिवभक्ति भइसक्नुभयो, तपाईँ त अब एकदमै महान विद्वान भइसक्नुभयो।
मलाई चाहिँ
तपाईँको एनालाइसिसमा त तपाईँले त्यसरी लिन सक्नुहुन्छ, तर हामी चाहिँ अब बिचको बाटो अप्नाउँछौँ।
एकदम। त्यस पछाडि भनौँ न त्यो अरू साथीहरू केही पनि गरेन हुन त, हतियारको अगाडि केही अरू टोलीले वरिपरि घेरा पनि थियो।
घेर्नै पाएन नि, मलाई गोली लागेपछि म ढलेपछि त अरूको सातो गइगयो नि, अरूको त जे जति छ लियो, उनीहरूलाई तिमीहरू आर्मी भनेर सान देखाएको होइन भन्दै भाटा हान्दै लखड्दै गऱ्यो नि।
अनि बाहिर त त्यो पेस्तोलवाला मात्रै थिएन, अरू पनि थिए हतियारधारी नै थिए।
अरू पनि 6-7 जना थिए, 303 वाला हतियारधारी थिए, 303 पेस्तोल खुकुरी।
के हतियार थियो यहाँको के भने ती त माओवादी नै हुन्, अरू त हुने चान्स भएन त्यतिखेर, कसले त्यो आँट गर्थेन।
अब उनीहरूले चिन्ह परिचय दिएनन्, अब हामीले अन्दाजमा नभनौँ, तर अब मेरो कटसाबको मुताबिक या हाम्रो त्यहाँको अनुसन्धान गर्ने हो भने अब माओवादी नै वा उनीहरू जुन चाहिँ उसमा संलग्न हुन ब्यारेकभित्र बस्न नचाहने, आय आम्दानीको बाटो रोज्न चाहने ठग माओवादी पनि हुन्, सिद्धान्तका माओवादी होइनन्, ठग माओवादी हुन्।
एक्ज्याक्टली त्यही पोजिसन चाहिँ मेरो सुर्खेतदेखि उता जाने कति किलोमिटर भन्ने भएको क्या उदेखि ठ्याम्मै
त्यो टाइममा देशैभरि भएको थियो, देशैभरि। जस्तो उपेन्द्र यादवहरू पनि त पहिला माओवादी थिए, उनीहरूले पनि त्यही आधार गरेरै शक्तिको लिनको लागि उनीहरूले पनि त्यही तरिका अप्नाएका हुन् नि त।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट।
त्यो नेपालैभरि भएको थियो, यो ठाउँ उ ठाउँ होइन, त्यो त एउटा घटना मात्रै हो।
मैले पनि त्यहाँ त्यही गरेँ, मेरो गाडीमा सिभिल मात्रै थिए होइन। मैले चाहिँ के गरेँ भन्दाखेरि फेरि के थियो, भरुवा बन्दुक थियो, खाली थियो, मैले थाहा पाइसकेको थिएँ भुइँको। खुकुरी ल्याएर भित्र आएको थियो, खुकुरी खस्नुलाई मेरो उसमा थियो क्या रेडिमेड, म पनि खुकुरी हाल्थेँ जहिले नि ब्यागमा। अनि त्यो खुकुरी निकालेर यसलाई गर्छु भनेको एक त दाइ भाउजू हुनुहुन्थ्यो साथमा, दाइ भाउजूले दिनु भएन होइन। अनि पैसा चाहिँ 10,000 माग्यो क्या तिनीहरूले, जम्मा गाडीभरिबाट उठाएर 10,000 दियो भन्यो। त्यहाँबाट मतिर आयो, अनि म के सोच्यो खै फरक्कै फर्केर गयो उता गयो। अनि मैले चाहिँ छोप्न सकिन्छ भन्ने हिसाबले नै गरेको थिएँ, तर अरूले आँट गरेनन्। नगरेपछि अलि अगाडि गएपछि पुलिसलाई खबर गरेँ मैले फोन। त्यतिखेर चाहिँ स्काई फोन बोकेर गएको थिएँ म, स्काई फोन जहाँबाट पनि टिप्ने भयो। अब उतातिर त टावर गएको थिएन है काठमाडौँ। अनि गएर फोन गर्दा गाडीका मान्छे के भन्छन्, हामीलाई त लुटिसक्यो, अब अरूलाई किन भन्नु र छोडिदिनु भन्छन् क्या। अनि त्यतिखेर गाडीकालाई यस्तो रिसाएँ मैले।
एउटा दुईवटा चोर आउँछन्। मेरो दाइ पनि एक ठाउँमा परेको छ, त्यो तपाईँको कहाँ एक ठाउँमा चोरी भइरहन्छ नि, त्यो उयो उसको जङ्गल चारकोसे झाडी भन्ने ठाउँमा, त्यो मेरो दाइमा सानो सानो फुच्चे पिस्तोलहरू पड्काएको थियो अरे, 4-5 जना फुच्चे थिए अरे। ए यिनीहरूलाई ठिक गर्छु भनेर गएको अरे, पछि अरू कसैले साथ दिएनन् अरे। अनि पछि उसलाई नै कुटेर अनि पैसा भएको पनि लग्यो अरे।
अनि
भनेपछि त्यो साथ दिने हो भने 15-20 जना मान्छेले त्यो 1-2 जना मान्छे हतियार केही गर्नै सक्दैन नि।
एक्ज्याक्टली कहाँ केही गर्दैन नि, ए कहाँ
हामीलाई अनुभव छ, जस्तो हामीले त्यो माओवादीहरू भागेको यति 15-20 मिटरको ठाउँबाट हामीले 10 जनाले फायर गर्दा पनि एउटा माओवादी भागेर जङ्गल पुगेको स्थिति हामीले देखाएको छौँ।
लाग्दै लाग्दैन त।
लाग्दै लाग्दैन थियो खोइ, पेस्तोलले हानेर कोहीले कसलाई लाग्थ्यो, त्यो त्यो गर्न चाह्यो भए सक्थ्यो, तर सबैमा त्यो आँट हुनु पऱ्यो, एउटा एकता चाहिँ हुनुपर्छ।
अनि पेस्तोलले त त्यसरी हानेर कसले मार्छ अनि एक्ज्याक्टली पेस्तोल कि जोतेर हानेपछि लाग्ने हो कि झुकिएर धेरै हानेर लाग्ने हो त्यो। अनि त्यो फिल्ममा देखाएको जस्तो भइहाल्यो नि हेलिकप्टर झारेर जस्तो पेस्तोलले।
पेस्तोल त के हो,
अनि कहाँ गोली लाग्छ त्यो पेस्तोलले? पेस्तोल त मजाले खोज्न सकिन्छ।
हजुर।
अनि कि जोतेर हान्यो भने अर्कै कुरा भयो। त्यति तालिम गर्दा दुई हातले होल्डिङ गरेर माथिबाट त्यहीँ ल्याउँदा त कहाँ जान्छ, फित्त गर्छ। अनि
फायरिङमा म कहिले गोली नै लाउन कति गाह्रो पर्थ्यो मलाई।
कहिले सकिँदैन, 10 गज होइन पेस्तोलको यहीँ।
हजुर
अनि के बेकारमा त्यो त नउ गर्ने चाहिँ डराउने भयो, थाहा छैन के के हो, अब भर्र आउने पो हो कि होइन, त्यो शिविर स्वाभाविकै हो।
हजुर हजुर
तर आर्मीले त्यहाँ चाहिँ गल्ती गरेकै हो, तपाईँको टिममा चाहिँ झ्याप्चु सकिन्थ्यो क्या।
हजुर हजुर सकिन्थ्यो, एक दुईजनालाई गाह्रो हुनसक्थ्यो। अब कसैले रिस्क लिन्छ भने, किनभने मान्छेहरू शान्तितर्फ लम्किसकेका थिए, उनीहरूको हतियार थिएन। उनीहरू पहिला हतियार हुँदाखेरि चाहिँ आफूलाई बल धेरै आउँथ्यो, जब उनीहरू सिभिलमा भए उनीहरूमा डर आतङ्क त्यो डर भयो पस्यो, त्यो ठिकै पनि हो।
एक्ज्याक्ट लाग्नु त लाग्छ, किन भन्दा हतियार त हतियारै हो नि।
हतियारधारी र हतियार बिनाको त अब अलिकति केही न केही त डर भइहाल्छ नि।
त्यो त गाह्रै हो। त्यस पछाडि म थोरै त्यहीँ अझ उहीँ जान खोजेको खाराकै अलिकति मलाई अझै जान्न परेको हुन त धेरै कुराहरू गरियो, तैपनि के छ भन्दा तपाईँको एक्सपिरियन्स अरूसँग छैन नि त, त्यही भएर नि तपाईँको बुझ्न खोजेको हामीले।
हजुर
अनि तपाईँको त्यो 1 बजेतिर भनौँ न, एक लगभग लगभग चान्चुनी त्यतिखेरसम्म केही खानु पाएको छैन है, खानु त केही पनि छैन, खानु त के को कुरै भयो नि तपाईँहरूको।
हामीले त खारा भिडाउनु त 25 गते भयो होइन, बिहान खायौँ, त्यहाँबाट अब त्यो खाजा खाना केही पनि नखाइकन अब भोलि पनि दिउँसोको पनि बेलुकातिर बल्ल त्यो यहाँबाट गएको पानी र त्यो सुकुटी र चिउरा खाएको थियौँ, ड्राई मिट र चिउरा।
कम्तीमा पनि अब लडाइँ उनीहरू गइसके, अब जित्यौँ भन्ने चाहिँ कस्तो भयो तपाईँलाई एकचोटि त्यसको एक्सपिरियन्स सेयर गर्नु त। अब
उनीहरू गइसके, अब हामी जित्यौँ भन्ने भइसके पछाडि चाहिँ अब हामी बाँच्यौँ, अब चाहिँ यहाँ त ठुलो माहौल हुनेछ, अब हामीलाई आर्मीले शान्ति सेना दिन्छ, प्रमोसन दिन्छ, अब भोलि चाहिँ अब हामीलाई त जे जे खाए पनि भयो, अब हामी त संसारको हिरो भयौँ भन्ने खालको एउटा मनमा एउटा यस्तो स्थिति आएको थियो।
हो हारेर त लडाइँ जितिन्छ भने त जितेरै जित्या हो नि त, हो कि नै भन्नु न,
अब तकमाले हाम्रो चाहिँ पुरै छाती भरिन्छ भन्ने स्थिति थियो, आएको थियो हामीलाई मनमा।
छाती भरिन्छ हो नि। अनि यही हिसाबले
तर त्यो रियल चाहिँ त्यो पछि भएन, किनभने नेतृत्वले त्यसलाई खासै उयो लिएन। त्यो ठिकै छ, त्यो अनुसार समयअनुसार चल्नु पनि पर्थ्यो।
एक्ज्याक्ट
पछि माओवादीकै सरकार आइसकेको थियो, त्यो भएपछि त अब तकमा दिने त माओवादीलाई दिनु पर्थ्यो, किनभने उनीहरूलाई चाहिँ शहीद घोषणा गर्ने कुरो आएको थियो भने चाहिँ हामीलाई हाम्रा एजेन्डाहरू त्यसमा चाहिँ परेनन्।
हो हो जित्ने त पछि उनीहरू पो भए
उनीहरू भए उनीहरूले ब्यालेटले जिते, बुलेटले जित्न सकेनन्, ब्यालेटले जिते।
सकेन,
अब नेता सेनासँग त ब्यालेट छैन।
छैन छैन। अब एक हिसाबले भन्ने भन्दा हाम्रो सेनापति त एउटा सरकारी के भन्दा तलब हुन्छ नि त, उमा त दिइराख्यो नि त
हजुर, रक्षा मन्त्रीको रक्षा सचिवको मातहतमा हुनुहुन्छ।
जाने भनेपछि ती त अब त्योभन्दा माथि देशको त सबै दिने लग्यो नि त,
हजुर, उनीहरू त माओवादी त अब पुरै हेडै भइहाल्यो नि।
टुप्पीभन्दा माथि उनीहरू दियो नि त भनेपछि त्यो हिसाबमा त उनीहरू गयो, तिनीहरूले त्यहाँ दिने कुरा भएन। त्यही भएर नि सायद त्यहाँ हराइदिए, त्यहाँको त्यो के अरे खारा छैन नि त अहिले।
हजुर, अहिले पो हटाइसक्यो नि त,
तर पिली चाहिँ अरबौँ खर्च गरेको छ, फेरि पिली चाहिँ पिली छ हेर्नुहोस्, एकदम तलदेखि माथिसम्म स्टेप वाइज छ, माथि भ्यू टावर छ, बिच बिचमा रेस्टिङ ऊ छ।
उनीहरूले जितेको ठाउँ हो नि त।
पहिलाका ब्यारेकका दिन सबै केही ध्वस्त मसन्त बनाइदिएका छन्। म आफू बस्या भएर पोस्ट चाहिँ यो यो हो भन्ने थाहा पाउँछु, नत्र छैन। त्यो अस्ति गएर स्केच बनाएर लिएर आएँ मैले, केही पनि छैन। भनेपछि जे होस् तपाईँहरू अब एकछिन भइसक्यो फेरि जानुभयो कि जानु भएन बाहिर कलेक्ट गर्न चाहिँ अर्को दिन मात्रै जानुभयो? त्यो दिन चाहिँ अर्को दिन जानुभयो।
त्यो अर्को दिन गयौँ।
त्यो दिन चाहिँ त्यहीँ बस्नुभयो। फेरि साँझ रिटर्न आउलान् जस्तो लाग्यो कि लागेन कि कस्तो थियो?
भित्रभित्रै।
तयार त अब फौज त हमेसा भइरहेको छ,
होइन, अब त हामी त आराम गऱ्यौँ, सुत्यौँ, किनभने रेन्जरको टोली आएपछि त उनीहरूले त हामीलाई एकदम हौसला पनि दिए, उनीहरू आफूले ड्युटी गरे वरिपरि, उनीहरूले हामीलाई आराम गर, सुत, खाओ भनेर छोडिदिए। त्यो भएर त हामीलाई त निन्द्रा पनि लागेको थियो, गलेको थियो, अब हामी त स्वर्गमा पुगिहाल्यौँ नि।
रिलिफ फौज आयो, साँच्ची नै रिलिफ हुन्छ नि है त्यतिखेर।
हजुर, हुन त हाम्रो हेडक्वार्टरबाट पनि फौज त आएको थियो, हिँडेको थियो, तर उसलाई चाहिँ एम्बुसमा पारेर एउटा कम्पनी चाहिँ आउनै पाएन। त्यसो भएर चाहिँ हामीलाई नि हताश भएको थियो। त्यो चाहिँ अगाडिकै कुरा हो। बिहान 4 बजी हिँडेको फौज 6-7 बजी नै मुठभेडमा परेर त्यहाँ एउटा उनीहरूको हाम्रो कम्पनीलाई त्यहाँ चाहिँ एम्बुस पारेर बसेको रहेछ अर्को फौज। तिनीहरूलाई सिद्ध्याउँदा ओर्दा राति भयो, अनि उनीहरू त्यहीँबाट ब्यारेक फर्किए। अनि कुनै उपाय नभएपछि जब रेन्जरको टोली झऱ्यो त्यस पछाडि हामीलाई त राहत भइहाल्यो।
ऊ फायर गर्दै आएको थियो माथिबाट भन्छन् नि, कस्तो थियो रेन्जरको? हेलिकप्टरबाट फायर गर्दै झरेको थियो भन्छन्, अथवा ड्याङडुङ कस्तो फायर एन्ड मुभ त आउनै भयो।
अब फायर त माथिबाट पनि गर्थ्यो, झर्दा पनि झर्ने बित्तिकै पनि गऱ्यो, वरिपरि डिफेन्स लिएर पनि गऱ्यो, कोही त्यो अलिक माथि हुबरै गरेर पनि झरे। यो सबै प्रक्रिया अप्नाए उनले चाहिँ अब सकेको विधि सबै प्रयोग गरेर माओवादीलाई चाहिँ अब सकिन्न, अब हामी जानुपर्छ भन्ने मनासाय चाहिँ उनीहरूले बनाए।
माओवादीलाई पनि लास्टमा जितिसके हार्यौँ भन्ने भयो होला है, किनभने त जित्नै आएको नि, त्यहाँ त उनीहरू बनाएर बस्ने भन्ने आइसकेका थिए होइन।
हजुर, जित्नै हाल्यो। हजुर,
त्यस पछाडि तपाईँ फेरि भोलिपल्टको उसमा जानुभयो कि नै, बाहिरको त्यो कलेक्सनमा जानुभयो होइन, देख्नुभयो बडीहरू देख्नुभयो।
गएँ, देखेँ।
अब त खासमा भन्ने त अब त एक हिसाबले भन्ने भने आफ्नै दाजुभाइ त थिए है ती, पछि हेर्दा लड्न आए पनि।
अब त्यो त मानवता हो, सबै मान्छे नै हुन्, चाहे माओवादीले होस् चाहे आर्मीले होस्, कोही नमारिकन शान्ति ल्याउनु पर्थ्यो।
एक्ज्याक्टली
सत्ताको लागि मारिनु हुँदैन थियो, आर्मी पनि मरिनु हुँदैन थियो, माओवादी पनि मरिनु हुँदैन थियो, ती एउटै हुन्।
एक्ज्याक्टली, मर्नु हुँदैन,
कोही त्यसको दाजुभाइ कसैलाई कसैको केही उयो थिएन। उनीहरूलाई त तल्लो दर्जाका ती माओवादीहरूलाई त भोलि उनीहरूलाई त देश मुहार आउँछ, चाइना बन्छ, माओवाद बन्छ, रुस बन्छ, अमेरिका जस्तो बन्छ भन्ने हिसाबमा उनीहरू गएका थिए। तर उनीहरूको त बराबर बन्छ भनेको थिए।
बराबर बन्छ, सम्पत्ति लुकाएर राखेको त्यो ल्याएर तिमीलाई दिन्छौँ,
त्यो मार्क्सवादको साम्यवाद आउँछ जहाँ चोर हुँदैन, पुलिस चाहिँदैन, सबैको बराबरी हुन्छ, त्यो पढाइएको थियो।
राज्य चाहिँदैन, जेन्डर हुँदैन, जेन्डरलेस कास्टलेस।
त्यो धर्म अफिम हो भनिएको थियो, गोरु सुँगुरहरू गाईहरू खाना लगाइएको थियो, त्यहाँ धेरै उयो गरिएको थियो त्यो।
यी कहाँबाट आउँछन् हो यस्ता उटपट्याङ है? न ती अलरेडी टेस्टेड फेलियर थेरीहरू हुने नि त, टेस्ट भएर नि फाइल र अब रसियामा त फेल भएको हो नि त यो त।
होइन, तर के चाहिँ हो भने अब थिचोमिचो समाजको प्रथाहरू चाहिँ ले गर्दा पनि यो त्यति बेलाको उपज पनि हो, किनभने कसैले केही बनाउन सक्दैन। उनीहरूलाई प्रचण्ड बाबुरामले प्रशिक्षण गरेर उनीहरू बनिएका पनि होइनन्। उनीहरू दलित भएर, उनीहरू चाहिँ पीडित भएर पनि त्यो अवस्थामा गाउँको समाजको लागि केही गर्छु भनेर अगाडि लागेका हुन्। गर्दै जाँदा त्यो अवस्था आयो, त्यो अलग कुरा हो। तर रियल उनीहरू मनभित्र पनि साँच्चै नै भोलि हाम्रो नै कुरा सुनिने चाहिँ सरकार आओस्, केही हदसम्म उनीहरू सफल पनि भए। उनीहरूको धेरै कुराहरू पनि सुनिए, सङ्घीयताका कुराहरू आए, उनीहरूले चाहिँ नारीका कुराहरू आए, अहिले जुन समानताका कुरा, समताका कुरा, यो धेरै कुराहरूमा उनीहरूले आफ्नो लक्ष्य अनुसारको फल त पाए,
तर हाइज्याक गरे थोरै, त्यो चाहिँ समस्या भयो। नत्र किन भन्दा चेन्ज चाहिँ अपरिहार्य हो, परिवर्तन त हुन आवश्यक छ र पुरानो र नयाँ संरचना दुइटाको बिचमा त्यो स्ट्याटिक र डाइनामिक त भइरहन्छ, त्यो स्वाभाविक पनि हो। र त्यस पछाडि यहाँ चाहिँ यहाँ भेटरान सेटरान केही पाउनुभयो कि नै लडाइँको तकमा?
केही पाइएन हामीले।
छैन। त्यहाँ किन
हाम्रो नाम पनि छैन होला सायद हेडक्वार्टरमा, हाम्रो पल्टनमा को को थिए भन्ने नाम पनि छैन होला।
सकियो है? ठिकै छ, हामी पनि त
त्यस्तै हो, हामी त्यो जनमुक्ति सेना मारिएर गयो, उनीहरूको नामै छैन। उनीहरूको बाबुआमाले उनीहरूले पाएको त्यो शहीदको पैसा त पाएनन् त भइरहेछ भने चाहिँ हामीले त कमसेकम जागिर खायौँ, रिटायर भयौँ, अहिले पैसा पेन्सन पाइरहेछौँ, ठिक छ।
एक्ज्याक्टली हो, त्यतिमा चाहिँ
त्याग पनि त ठुलो कुरो हो नि हामीले।
एक्ज्याक्टली एउटा पढे लेखा सिपाहीले बुझ्ने चाहिँ त्यही नै हो। किन भन्दा मेरै भएन, मैले पाएन, यता भएन, उता भएन भन्दा मन बुझाउने बाटो चाहिँ छ।
हजुर,
एकदम राम्रो। र त्यस पछाडि शान्ति सेना कस्तो रह्यो?
शान्ति सेना म लेबनानमा गएँ, अनि मैले लेबनान हिजबुल्लाको त्यहाँको स्थिति, अनि त्यहाँको अहिलेको हमास, अनि त्यहाँको इजरायलको स्थिति मैले देखेँ। मैले के अनुमान गरेँ भने अब इजरायललाई जसरी 1948मा युएनले एक्टबाट स्थापना गरियो, त्यस पछाडि उसले अब ठुलो सङ्घर्ष गरिरहेको छ उसको अस्तित्वको लागि। अब यदि उसले असफल भयो भने अब यो चाहिँ एउटा छाप मात्रै रहने अवस्था हुन्छ, इतिहासमा मात्रै नाम मात्रै भएको इजरायल रहन सक्छ। त्यही भएर त्यहाँको एउटै सन्तान, एउटै दाजुभाइ, एउटै राज्य राज्यबिच लडाइँ भइरहेको छ। हामीले सानो जन्मिँदा पनि इजरायल र प्यालेस्टाइनको लडाइँ भइरहेछ भन्थ्यो रेडियोमा, अहिले सुन्नुभयो भने पनि त्यही इजरायल प्यालेस्टाइनको लडाइँ भइरहेछ। अब यसको चाहिँ दीर्घकालीन समाधान अब युएनले र प्रमुख राष्ट्र शक्तिहरूले खोज्नुपर्ने अवस्था आएको छ भन्छु म।
तर प्रमुखहरू फेरि आफ्नै स्वार्थमा लिप्त छन्, फेरि त्यो त्यतैतिर छ। त्यो त हाम्रो बियोन्ड, हाम्रोभन्दा माथि गयो, त्यो ठुलो कुरा उडाइदिउँ, टुप्पीभन्दा माथि उडेर गइसक्यो त्यो। तर एनालाइसिस चाहिँ गर्न पायो।
हजुर
अब त्यस पछाडि एकचोटि मात्रै जानुभयो शान्ति सेना, एकचोटि जानुभयो।
हजुर
जे होस् आफ्नो सिपाहीमा जे जे गर्नुहुन्थ्यो, पाउनु थियो, दिनु थियो, लिनु थियो, सब भयो भनौँ न।
हजुर हजुर, म सन्तुष्ट छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ यहाँ, ठिक छ। एकदम त्यही हो, सन्तोषम परम सुखम, सन्तोष।
कर्म गर्ने हो, फलको आश नगर्ने हो। कर्मको हिसाब किताब आफै भइहाल्छ, त्यसमा हामी कहिले पनि लिप्त हुनु हुँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली। कहिलेकाहीँ यसो आध्यात्मिकतिर के छ यहाँको? अब यहाँको पहिलो कुरा पनि पहिलो शब्द नै आध्यात्मिक हो, किन भन्दा यो भौतिक त छँदैछ, मैले केही कुरा खोज्नुपर्छ भन्ने भन्नुभयो नि।
हजुर, म त्यो केही खोज्ने प्रक्रियामा म तपाईँसँग भेट भयो, हामीले सँगै मास्टर डिग्री पनि गऱ्यौँ, सोसियोलोजी पनि पढ्यौँ, अनि तपाईँ र म अब यहाँ टियुमा आएर पढ्यौँ। हाम्रो कृष्ण भट्टचन सरहरूको कुरा, चैतन्य मिश्र सरको कुराहरू पनि बुझ्यौँ, सबै कुरा ज्ञानहरू लिँदै गयौँ। त्यही कुरा मैले पोख्न पाएँ, मैले सैन्यदेखि नै मैले अरूलाई पढाउन पाएँ। स्कुलमा पनि म अरूलाई पढाउनु पर्थ्यो, सैन्यदेखि नै मैले सबैलाई खालि पढाउने काम मात्रै पाएँ। तर मेरो एक्सपिरियन्सहरू बढ्दै गयो। अनि मैले 11, 12 आइक्यू जिके अफिसरहरूलाई पढाउन पाएँ, 9, 10मा म्याथ साइन्स सबै पढाउन पाएँ। त्यो भएर मलाई धेरै अब चाहिँ मेरो पढाइको एक्सर्साइज गर्न पाएँ। त्यो पछाडि अनि मैले अब ज्ञान भनेको त कसरी हुँदो रहेछ भने एकजना दाइले मलाई भन्यो, त खालि किन यस्तो कुरा गर्छस्, एक्लो बृहस्पति झुटा हो भन्ने कुरा गर्नुभयो। मैले भनेँ, मैले केही रिसर्च गरेँ अनि बृहस्पति भनेको त देवताहरूका गुरु हुन्, झुटा त होइनन् उनी, सिकाउने मान्छे हुन्। फेरि वैज्ञानिक परिभाषामा आउने हो भने अब पृथ्वीको के अरे सबैभन्दा ठुलो उपग्रह भनेको त बृहस्पति हो, उसको धेरैवटा उपग्रह छन्, भनेपछि यो झुटा होइन भनेर मैले उसलाई प्रुफ पनि देखाएँ। त्यस्तै अर्को एकजना मेसाबले मलाई अर्धज्ञानी छस् त भन्नुभयो। अनि मलाई त्यति बेला फेरि म यहाँ सबैभन्दा ठुलो ज्ञान भएको मान्छे को रहेछ भनेर मैले धेरै कुराहरू खोजेँ, किताबहरू खोजेँ, रिसर्च गरेँ। अनि मैले अहिले चाहिँ मैले के पाएँ भने म त अर्धज्ञानी पनि होइन रहेछु, म त शून्य ज्ञानी रहेछु, मेरो त ज्ञान केही पनि छैन रहेछ भन्ने आधारमा चाहिँ अहिले म आएर पुगेको छु।
हो एक्ज्याक्टली। जो अर्धज्ञानी रहेछ उही चाहिँ त्यति पनि नभएर रहेछ होइन।
म चाहिँ शून्य रहेछु भन्ने चाहिँ
सुन्नु, एक्ज्याक्टली। हामीसँग केही पनि छैन ज्ञान भन्दैन, हामी एउटा कुरा मात्रै जान्छौँ कि हामी केही पनि जान्दैनौँ है।
म त केही जान्दिनँ, म त शून्यमा छु, म त जहाँ पनि शून्यबाट सुरु गर्छु।
एक्ज्याक्टली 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 एक्ज्याक्टली। तपाईँको र मेरो त्यही हो। मूर्खलाई पनि एउटै कुरा थाहा हुन्छ अरे, त्यो के हो भन्दा म सबै जान्छु भन्ने, र विद्वानलाई पनि एउटै कुरा थाहा हुन्छ अरे कि म यो केही जान्नै सक्दैन भन्ने कुरा। रियल स्टडी बिगन्स भन्छ क्या, जिरोबाट सुरु गर्ने हो नि त, केही पनि थाहा छैन भनेर जाने हो नि हरेक कुरामा।
हजुर हजुर,
फिल्डमा जानुभयो, ए त्यो त आफैलाई थाहा छ, यो घर मलाई थाहा छ नि भन्नुभयो भने किन जानुहुन्छ तपाईँ त्यहाँ, यहीँबाटै भइहाल्यो नि त सबै। एक्ज्याक्टली। र अब हामीलाई चाहिँ के भान हुन्छ भन्दा कोही अथोरिटी हुन्छ नि, ठुला ठुला व्यक्तिहरू हुन्छ नि, त्यो अथोरिटेरियन ज्ञान अथवा यो पोजिसनले दिएको ज्ञान भन्ने हुन्छ कि हामी पहिले के बुझ्छौँ भन्दा यी ठुला भएको कारणले यसले भने चाहिँ सही हुनुपर्छ भन्ने खालको सोच्छौँ नि त हामीले, तर त्यो नहुँदो रहेछ वास्तविक गइसक्दा, त्यो पनि त बुझ्नुभयो होला यहाँले होइन। र अब खरिपाटी नि पढाउनु पाउनुभयो अफिसर साहब, अफिसर मात्रै पाउनुभयो।
पाइनँ, मैले शिक्षण पक्षमा मात्रै पढाएँ।
यहाँलाई चाहिँ त्यस्तो केही अफर आएको छ पढाउने? किनकि यहाँको पढाइको म एकदमै यो हो। अब मैले त आर्मी अब भनौँ न छोडेर निक्लेँ भनौँ न, प्रोसेस तपाईँको जस्तो प्रोसेस त भएन नि त, तपाईँ त पछिसम्म हुनुभयो, तपाईँको रेकर्ड छ, बोलाउने हो भने बोलाउनु मिल्छ होइन। तपाईँको त्यतिखेरै कहाँ कहाँबाट बुक जम्मा गरेर ल्याउनुहुन्थ्यो, यत्र यत्र सोसियोलोजीका डरलाग्दा बुक ल्याउनु भएको थियो तपाईँले होइन।
हजुर
तपाईँ भन्न त सेन्ट्रल डिपार्टमेन्टमा थिएन, तपाईँको पाटनमा थियो, तै पनि म त सेन्ट्रल डिपार्टमेन्टको स्टुडेन्ट हो नि त, यिनीहरूकै बच्चा ऊ हो,
हजुर, मेरो पाटनमा थियो। हजुर, म तपाईँको पछि लाग्ने हो यहाँ चाहिँ।
त्यही पनि होइन भनौँ न एउटा हिसाबले तपाईँलाई त्यो ज्ञानको भोग भएर यहाँ कुदेर आउनु भएको थियो नि त तपाईँले सेन्ट्रलमा त, किन भन्दा सेन्ट्रलले पढाएको मान्छे अन्त जान्छ नि त त्यहीँ।
हजुर हजुर, तपाईँ हामी एउटै बेन्चमा बस्थ्यौँ।
एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँ चाहिँ त्यो अब बाबुरामको छोरीले के नाम हो उहाँको, हिसुली महासुनीले बनाएको चाहिँ त्यो खेलकुदहरूमा भाग लिएर तपाईँ सेकेन्ड थर्ड हुनुहुन्थ्यो, कपहरू लिनुहुन्थ्यो, तपाईँ त धेरै अगाडि हुनुहुन्थ्यो नि त।
मानुषी यामी भट्ट।
तपाईँ त एजुकेसन गरिसक्नु भएको थियो, अब सोसियोलोजी पढ्नुभयो, अहिले तपाईँ पिएचडी गरिसक्नुभयो, तपाईँ योग सम्बन्धी पनि धेरै माथि पुगिसक्नुभयो। अब म तपाईँलाई फेरि पछ्याउने तयारीमा छु। हजुर
होइन ठिक छ, ज्ञान भने यस्तो हुँदो रहेछ। मलाई एउटा कुरा के थाहा भयो भन्दा अहिले मैले फिल गरेको यी डिग्री सिग्री भन्ने एउटा फर्मालिटी पुरा गर्ने मात्रै रहेछन्।
रियल नलेज चाहिँ कहाँ हुने हो थाहा छैन क्या। तपाईँसँग भएको नलेज मसँग छैन फेरि, त्यस्तो पनि हुँदो रहेछ। तपाईँबाट पनि सिक्ने कुरा मैले लिनुपर्ने, मेरो कुरा तपाईँसँग सेयर गर्नुपर्ने, कोही कोही कुराहरू तपाईँलाई सुन्दा पनि बडो आनन्द लाग्छ क्या। तपाईँ जहिले नि त्यही पनि कहिले पनि त्यो निराश जस्तो देखिनु हुँदैन क्या, चलिराख्नु भएको छ, कुदिराख्नु भएको छ, भइ त काल्छ भन्नुभयो, ड्युटी 2 नम्बरमा ठोकिदिए पनि कुद्नु भएको छ, यता हाने पनि है छ भन्नुभएको छ, जानु भएको छ, आफ्नो ड्युटी।
म जे हुन्छ राम्रै लागि हुन्छ, जे जसले मलाई जे जे गर्छ त्यो मेरो फाइदाको लागि गर्छ भने मैले कसैसँग ईर्ष्या द्वेष राख्दिनँ।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट
म जस्तो मलाई कसैले गाली गर्यो भने ए म यहाँ सच्चिने ठाउँ कहाँ रहेछ त भनेर म ब्याक हेरेर आफू अगाडि बढिहाल्छु, किनभने उसले मलाई ठाउँ दियो।
एक्ज्याक्ट एक्ज्याक्टली
मलाई कुटो भने पनि म त्यो कहाँ जानु हुने रहेछ कहाँ जानु नहुने रहेछ मलाई थाहा हुने कुरा हो।
एक्ज्याक्टली। तपाईँले अघि मलाई भन्नुभयो कि तपाईँलाई चाहिँ यसो हेल्प गर्ने मन छ मलाई, तपाईँको त केही छैन, मेरो त पेन्सन छ भन्नुभयो क्या तपाईँले, होइन? मलाई चाहिँ हेल्प गर्न चाहिँ पर्दैन।
होइन, मेरो गुरु दक्षिणा म तपाईँलाई तपाईँ नलिनु होला, तपाईँले त्यसलाई कसैलाई लगेर पढाइमा खर्च गरिदिनु होला, तर गुरु दक्षिणा त तपाईँले लिनुपर्छ, किनभने जुनसुकै गुरुले पनि लिनुभएको छ।
जिस्केको होइन, जिस्केको होइन, एक्ज्याक्ट दिनु होला, एक्ज्याक्टली एक्ज्याक्ट एक्ज्याक्टली। होइन, त्यो लिनै पर्ने बाध्यता नि लिएर म कसैलाई दिइदिउँला, म दिने काम चाहिँ गर्छु फेरि थोरै थोरै भयो नि, किन भन्दा एक्ज्याक्टली हो।
हस् हजुर, जकात गर्नुहोस्, म जकात गर्न चाहन्छु।
त्यो 5वटा पिल्लर, त्यो उसका के अरे मुस्लिम धर्मका 5वटा पिल्लर मध्येको एउटा त जकात त गर्नै पर्यो।
इस्लाम धर्मको जकात त गर्नुपर्छ।
एक्ज्याक्टली। मैले चाहिँ अस्ति हुन त के भन्छ भन्दा हाम्रो दर्शनमा चाहिँ के भन्छ भन्दा एउटा हातले दायाँ हातले लियो अथवा दियो, अर्को हातले थाहा पाउनुहुन्न, बायाँ हातले दियो दायाँ हातले खास दिने त अब दाहिने हातले नै दिन्छ, दायाँ हातले।
अब हाम्रोमा परोपकारको कुरा आउँछ, इस्लाममा जकातको कुरा आउँछ।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो
अब क्रिस्चियनमा हेऱ्यो भने अब ऊ त्यो दारीजुङ्गा भएको त्यो सान्टा क्लोजले बाँड्छ नि केटाकेटीहरूलाई।
पर्सेन्टै भइहाल्यो। हो एक्ज्याक्टली हो बडो एक्ज्याक्टली एक्ज्याक्टली।
सबै धर्ममा एउटै छ।
चुरो कुरो सबैका एउटै हुन्, यिनले आफ्नो दोकान खोलेका मात्रै हुन् फरक होइन, किन भन्दा एउटै दोकान भयो भने त धेरैजना मान्छे हुन्छन्, त्यहाँ के गर्ने त भन्दा एक किसिमको फरक दोकान ल्याएर हाम्रै हिन्दू दर्शन, हाम्रो हिन्दू दर्शन त नभनौँ धर्मका 100-150वटा दोकान छन् नि हाम्रैमा पनि, के फरक फरक दोकान छन् नि, हो त्यो त्यस्तै दोकान खोले हुन्।
हजुर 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 हजुर
अब समाजशास्त्रले त अब यी सबै समानले बनाउने हुन् भन्छ, हो पनि त, किन सबैको एउटै भए त एउटै खालको हुनुपर्ने होइन र भगवान्, होइन?
हजुर
कालेले कालो खालको बनाएको छन्, गोरेले गोरो बनाएको छन्, अग्लाले अग्लो भगवान् बनाएको छन्, हाम्रा यी सारी लाउने टक्क परेको हुन्छ। त्यो भनेको आफ्नो अनुसार बनाउनु त हो नि होइन र, एउटा आस्थाको केन्द्र। हामीले त्यो मतलब चाहिँ आस्थामा हिट चाहिँ गर्दैनौँ, आस्थावान छौँ, मान्छौँ, जान्छौँ। कतिपय कुरा रहस्यमय रहन देऊ, रहस्यमय मिठा हुन्छन् पनि भन्छौँ।
हजुर।
कि तपाईँ हामीले सबै कुरा सेयर गरेर आउँदा यहाँ छैनौँ नि होइन, कतिपय कुरा मिल्दैन भने होइन। त्यो भएर अनि कहिलेकाहीँ चाहिँ फेरि भन्न पनि पर्छ, देखाउन पनि पर्दो रहेछ। किन भन्दा अर्कालाई मोटिभेट गर्छ भने डिलेमा आउँछ क्या, सोसल वर्कमा डिलेमा कहिले कस्तो आउँछ भन्दा धर्म त नभन्नु, जात नभन्नु, जेन्डर नभन्नु भन्छ यदि इन्टरभेन्सन गरिराख्नु भएको बेला, तैपनि अन्तिम पऱ्यो, ए म त फलानु धर्मको हुँ, मैले भने पानी खा अनि बाँच्छस् भन्ने बेला त अन्तिममा त खोल्न त पऱ्यो त, ऊ बाँच्छ भने बेटर त हो नि त उसको ज्यान बचाउनु हो। त्यस्तै कारणले कतिपय कुराहरू इन्टरभ्यू गर्दा आएका आउँछ होइन, आएको कसैलाई उपचार गर्नु पऱ्यो भने त्यही हालिदिनु, मैले त्यहाँ भन्न खोजेको होइन कि उसैको कमाइ छ त उसलाई परेको छ भने हालिदिउँ नि त कहिलेकाहीँ। र यहाँभन्दा पहिला म आफै कुद्दै कुद्दै इन्टरभ्यू दिन जान्थेँ क्या ठाउँ ठाउँमा, अनि त्यहाँबाट पैसा आयो भन्थ्यो उनीहरूले, आउँदो रहेछ। अनि त्यहाँबाट नि अब 4 लाख 5 लाख 6 लाख 7 लाखले हेरेका छन्, त्यो त आउने भयो। अनि के गरौँ भन्थे, त्यो चाहिँ हामीसँग लड्ने जो माओवादी आएको थियो नि पहिला, एकजना छापामार घाइते हुनुहुन्थ्यो, उहाँलाई दिनुहोस् भन्ने के, उहाँले सोध्नुभयो, उहाँलाई नै दिनुहोस्, हामी त दुईतिर लड्याौँ, दुइटै हो, बिचरा घाइते हुनुहुन्छ। त्यो भनेको एक हिसाबले खुसी लाग्यो क्या, त्यो पैसा आउँछ भनेर त हामीले गरेका थिएनौँ त्यो होइन, आफ्ना मनमा भएका कथा भनेका थियौँ, त्यही भन्दा पनि आएछ, आए पनि त्यही आफैसँग लड्न आएको, गोली हान्न आएकोलाई उपचार गरोस् न त, त्यो गोली हान्न लगाइएको थियो नि त कसैले। अब थोरै पढाइका कुरा गर्दा सम्झिनुहुन्छ शिक्षण के अरे हामीले बसेको ठाउँ, त्यस पछाडि हामीले पढेका दिन कतिको याद छ, मेमोरेबल कतिको?
अनि तपाईँ र म एकै ठाउँमा बस्थ्यौँ जहिल्यै, जहाँ पनि हामी छुट्दैन थियौँ। अब त्यो मैले अघि पनि भनिसकेँ, खेलकुदमा तपाईँ एकदम अब्बल काम गर्नुहुन्थ्यो। तपाईँ त यो योगातिर जाने अहिले लक्षण रहेछ त्यति बेलाको। म त्यति रनिङमा मैले अलिक म पहिला त गर्थेँ, पछि चाहिँ मैले खासै सक्दैन थिएँ म त्यति धेरै, ज्यान पनि मेरो मोटो भइसकेको थियो। अनि अब पढाइमा तपाईँलेको कुरा अब तपाईँले मलाई सिकाउने, मैले तपाईँलाई सिकाउने, हामी किताबभन्दा पनि सिकाउने सिकाउनेमा लाग्थ्यौँ।
एक्ज्याक्टली, व्यावहारिक,
हामी एकदम दुवैजना इन्ट्रक्सन गर्ने उसमा हुन्थ्यो। त्यसैले यो चाहिँ त्यति बेलाको हाम्रो क्षण भनेको एकदमै आत्मीयता, एकदमै रमाइलो, र अहिले चाहिँ हामी यस्तो स्थितिमा थियौँ भन्ने कुरा चाहिँ हामी अनुभूत गर्न सक्छौँ।
एक्ज्याक्ट हो नि, एक्ज्याक्टली। पुरानो दिन ताजै हो गई भने जस्तै तपाईँ मलाई गुरु भन्नुहुन्छ, म पनि तपाईँलाई गुरु भन्छु नि।
हजुर
तपाईँले त्यो पोलिटिकल साइन्सको एउटा त्यो थट एन्ड थ्योरी भन्ने ब्याचलरको बुक राख्नु भएको रहेछ, त्यो ल्याएर मलाई देखाउनु भएको थियो।
त्यही बुकले गर्दा मैले चाहिँ मास्टर्स इन फिलो के अरे पोलिटिकल साइन्समा गरेँ।
त्यही त। अब अरस्तु, सोक्रेट्स, सुक्रातले भनेको कुरा, अब प्लेटोले भनेको कुरा, त्यसबाट अरस्तुले भनेका कुरा, त्यही कुराहरू त अहिले चलिरहेको छ।
हो हो हो
मार्क्सहरू त पछि आए, तिनै कुराहरूलाई अलिकति सोल्डोमोल गरे, त्यो हेगलहरूको कुराहरूलाई, अब चार्ल्स डार्विनको कुराहरू पनि तिनै हुन्, विकासवादी सिद्धान्तहरू।
एक्ज्याक्टली एक्ज्याक्टली गरे एक्ज्याक्टली एक्ज्याक्टली
चार्ल्सवादी डार्विनको सिद्धान्त या त मार्क्सहरूमा युज भए अथवा उता भए।
एक्ज्याक्टली
अब म चाहिँ एउटै मात्रै भन्छु, अगस्ट कम्टेले मलाई के दिए भन्दा नि, मेरा महान विद्वान गुरु मान्छु म उहाँलाई, उनले पोजिटिभिज्म भने, जे गर गणितले आवश्यकताको अनुसार काम गर, विज्ञानले त्यो कामलाई सजिलो बनाऊ, तर पोजिटिभिजम होस्, त्यो मानवताको विरोध नहोस्, विरुद्ध नहोस्, त्यसले सकारात्मकता हिसाब दियोस्।
हो एक्ज्याक्टली एक्ज्याक्टली एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
पोजिटिभिजम नै उहाँको ठुलो सिद्धान्त सूत्र हो। उहाँ कहिल्यै मरेर जाने छैन।
एक्ज्याक्टली
समाजशास्त्रमा उहाँको जस्तो योगदान र उहाँले गर्नुभएको पोजिटिभिजम, अब कसले कसरी बुझ्छ समाजशास्त्र मलाई थाहा छैन, तर उहाँको एउटै सूत्र छ पोजिटिभिजम, त्यो चाहिँ हो संसारमा त्यही हो गर्नुपर्ने।
योगदान एक्ज्याक्टली त्यही भएर फादर भयो उनी चाहिँ सोसियोलोजीका पिता भए।
फादर भए। हजुर,
म पढाउँदाखेरि मेरो स्टुडेन्टलाई भन्छु क्या, यी पिता भन्छु, यी फेरि डिसिप्लिनरी पिता हुन् हाम्रा यहाँको चाहिँ, बायोलोजिकल होइनन्, फेरि बायोलोजिकल भनेर गाली गर्नु होला, यो चाहिँ डिसिप्लिनरी पिता हुन्, यिनलाई मान्नुपर्छ।
विज्ञानले कुनै पनि कामलाई सजिलो बनाउँछ। जस्तो लिभरको उत्पादनले अलिकति काम हलुको हुन्छ, गाडी मोटरमा सामान लान सजिलो हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हो
गणितले के के आवश्यकता छ हामीलाई भनेर उसले त्यो फर्मुला निकाल्छ, 1 to 100सम्म चाहिन्छ कि 1000सम्म चाहिन्छ, शङ्ख 1 करोड कति चाहिन्छ त्यो उसले प्रदान गर्छ।
हो एक्ज्याक्टली
तर समाज, त्यो समाजशास्त्र भनेको चाहिँ ल्याङ्ग्वेज पनि हो, धर्म पनि हो, भाषा पनि हो, अब तपाईँको राजनीति पनि हो, सबै हो।
सबै हो सबै
समाजशास्त्र चाहिँ अब क्विन अफ अदर साइन्स पनि भन्छन् उनीहरूले, अगस्ट कम्टेले, होइन?
हो
त्यो भएको आधारले पोजिटिभिजम जे हुन्छ सकारात्मक होस्, त्यो प्रकृति विरोधी मानवता विरोधी नहोस्, शान्ति स्थापनाको लागि होस् भन्ने उहाँको धारणा हो।
exact exact exactly exact
त्यो हामीले बुझेर हामीले त्यही बुझाउनु जरुरत छ।
exactly
अहिले समाजशास्त्र पढ्छन् मान्छेले, बच्चाहरूले, सामाजिकहरू तलैदेखि छ, तर पनि त्यो कुराहरू बुझाउन सकेको स्थिति छैन।
सोसल स्टडी भयो त्यो चाहिँ, समाजशास्त्र भएन, शास्त्र गर्न पाएनन्, हाम्रा चाडपर्व हाम्रा परम्परा भन्नेलाई तिनीहरू चाहिँ सोसल स्टडी मात्रै भयो, ती सोसियोलोजी चाहिँ लगाएन, लजिक चाहिँ लाउने कुरा भएन।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँको र मेरो, तपाईँले एउटा कुन कुरा गर्नुभएको थियो त्यतिखेर भन्दाखेरि त्यो मोटिभेटिङ मोस्टली स्ट्राइक मी है, त्यो चाहिँ जेएस मिलको कुरा गर्नुभएको थियो तपाईँले होइन?
हजुर।
जेएस मिलको
म जेएस मिलको कुरा हजुरलाई भन्छु। जेएस मिललेहरूले के भनेको छन्, स्वतन्त्रता कति दिने त मान्छेलाई?
अनि एक्ज्याक्टली एक्ज्याक्टली
यति स्वतन्त्रता दिने कि आफूले लौरो घुमाउँदाखेरि अर्कोको नाकमा नठोकियोस् भने आफ्नो स्वतन्त्रता हेर्दा अर्को स्वतन्त्रता चाहिँ हामीले विचार गर्नुपर्छ।
एक्ज्याक्टली हो एक्ज्याक्टली एक्ज्याक्ट
अर्को कुरा पनि छ, यदि कोही मान्छे त्यो पुलमा गएर मर्दैछ भने उसलाई रोक्नु पनि, उसलाई जान नदिनु पनि स्वतन्त्रता हो भने त्यहाँसम्म स्वतन्त्रता उपभोग गर्न पाउँछ मान्छेले।
एक्ज्याक्ट
किन मान्छे संसारमा जन्मिने बित्तिकै स्वतन्त्र हुन चाहन्छ।
हो
त्यही कुरा रुसोले भने, रुसोले के भने जन्मिँदा त स्वतन्त्र जन्मिन्छ मान्छे, तर जन्मिए पछाडि उसको वरिपरि उसलाई चाहिँ सिक्री लागेको अवस्था हुन्छ, चेनले उसलाई घेरेको छ।
एक्ज्याक्टली जन्मिन्छ, chain, he is in chain, okay okay
त्यो रियल हो। उनीहरू चाहिँ स्वतन्त्रताका सेनानी हुन्। उनलाई चाहिँ फ्रेन्च रिभोल्युसनमा फेरि चाहिँ दोस्रो चल्दा उनलाई चाहिँ चियानबाट निकालेर फेरि उनलाई चाहिँ दाह संस्कार गरिएको छ, फेरि गाडिएको छ।
हो एक्ज्याक्ट
फ्रेन्च रिभोल्युसनको चाहिँ उनी चाहिँ एकदम जन्मदाता मानिन्छ रुसो।
एक्ज्याक्टली एक्ज्याक्ट त्यही चेन भन्ने पछि हेर्दै जाँदा सोसाइटी रहेछ क्या, हामीलाई बन्धनमा राखेको छ नि त, यो नगर त्यो, जन्मिँदा त त्यो चेन थिएन नि होइन।
थिएन।
Man is born free but everywhere he is in chain भनेको चाहिँ त्यो रहेछ भन्ने कुरा चाहिँ I realise के, I came to realize later. अनि पक्कै पनि त्यस पछाडि तपाईँको र मेरो सँगै बस्ने हो भने धेरै बहस जान्छ क्या, हामी लामो समय खाना खाना छोडेर पनि थाल सुकिसक्थ्यो है, अरू भात सकियो भने चाहिँ फेरि बल्ल जान्थ्यौँ क्या तपाईँको, किन भन्दा ट्युनिङ मिल्यो भने त अनि हरेक कुरा होइन, च्यानल प्यानल मिलाउने हुन्थ्यो पल्टनमा, त्यो त हामीलाई भएन होइन।
हजुर हजुर।
अनि तपाईँ चाहिँ त्यतिखेर त्यही त तपाईँले त्यही पोलिटिकल साइन्सको त्यो ब्याचलरको थर्ड एन्ड थियोरी हो कि समथिङ केही बुक देखाउनु हो र मैले पोलिटिकल साइन्समै यहीँ त्यो मास्टर्स गरेँ कि पछि पढ्ने मन लाग्यो, त्यो हेरेँ रुसो यिनीहरू
अहिले त मैले सबै किताबहरू लगभग लगभग त्यो व्यापारीहरूलाई दिइसकेँ, मसँग अहिले केही पनि छैन। म चाहिँ अहिले शून्यमा आइरहेको छु।
मसँग छैन।
अब म फेरि ज्ञानको खोजीमा छु, किनभने मसँग अहिले कुनै किताबहरू केही नै छैन। म अहिले चाहिँ एकदम आफूले कति सम्झिन सक्छु त्यसलाई मात्रै आधार बनाइरहेको छु।
हो मैले बाँकी भएका किताब कोभिडमा सकाएँ बाँड्दै बाँड्दै, अनि मैले धेरै किताब त मैले त्यो चटपटेवालालाई पनि दिएँ कि मैले।
हजुर, त्यही त, कबाडी आउँछ पैसामा लिन, अनि छोरीलाई म लगेर देऊ भन्छु।
एक्ज्याक्टली एक्ज्याक्ट त्यो
छोरीलाई मैले जानेको कुरा चाहिँ सोध्दै भन्दै गर्छु, अनि उसले कति सम्झिन्छ, अनि मैले अस्ति भनेर थाहा छ तिमीलाई भन्छु, अनि उसले सम्झेर दियो भन्यो भने त्यही आधारले म अगाडि बढिरहेको छु।
मैले यसो सम्झेँ कि 1 लाखका किताब दिँदा 100 पनि आउँदो रहेछ चटपटेमा, म सम्झेँ क्या पछि होइन।
हो,
अब उसलाई त के मतलब त होइन, उसले के गर्ने हो र। अनि कतिपय दिने ठाउँमा चाहिँ किताब दिएँ, मलाई किताब एकदमै मनपर्छ क्या। एउटा यहाँ नेपालमा अहिले त हुन त त्यो पिडिएफमा नि आउनु थाल्यो, लो प्राइस एडिसन पनि पाउँदो रहेछ। मैले युकेबाट मगाएको ठ्याक्कै 10,000 रुपियाँ पऱ्यो क्या एउटा किताबलाई। त्यतिखेरको हाम्रो पैसा 3,000 तलबमा 10,000को किताब किन्नु त it's not a joke है। त्यो किताब चाहिँ राखेको छु, फाल्दिनँ म होइन। त्यो खतरा उतैको किताब भएर अलिक महँगो भएर अलिअलि अलि राखेको छु। त्यही राख्दा पनि घटाउँदा अनि कहिलेकाहीँ मेरो स्टुडेन्टलाई भन्छु क्या, कपी चेक गरेर दिन्छु। अनि बाँकी भयो भने कोही एब्सेन्ट हुन्छन् नि, अनि सोध्छन् सर मेरो कपी खोइ भनेपछि तिमीहरूको कपी त कसरी हेर्नुपर्छ भन्दा चटपटेवालालाई दिइदिएँ मैले, माथि हालिरहेको हुन्छ, मुनि गएर हेर्नुपर्छ कति नम्बर आयो तिमीहरूको भनेर भन्छु कि। किन भन्दा राख्न त राखेको हुन्छु ऱ्याक।
किन गुरुलाई थाहा भइहाल्छ नि कसो कति नलेज छ, एउटा क्वेसनबाटै थाहा भइहाल्छ नि।
अनि पछि दिन्छु दिन्दा तिनीहरूका कपी राखिरहेको हुन्छु। तर आफ्ना चाहिँ धेरै किताब सकाइदिएँ क्या मैले। तर कहिलेकाहीँ चाहिँ नसकाउनु पर्ने थियो कि जस्तो लाग्छ। अब अहिले त्यो सबै डिजिटलमा आइसक्यो, त्यो राखेर पनि भारी।
अहिले त एआईमा आइसकेको छ।
अनि रुम हेर्नु त लिँदा पल्लो घर लिँदा वल्लो घर लिँदा त्यो बुकै अरू अरू बोक्छन्, आफू किताब बोक्न ठिकै हुने क्या, छोडिदिनु। अनि ओके, तपाईँ शून्यमा आयो भन्नुभयो, तपाईँ शून्यमा आइसक्नुभएको छ, म शून्यमा चाहिँ आउँदैछु, ओह्रालो लाग्दैछु, आउनुपर्ने चाहिँ त्यही शून्यमा हो। अझै पनि केही तपाईँ मलाई आध्यात्मिक भन्नुहुन्छ, तर रियल आध्यात्मिक चाहिँ तपाईँ हो। फेरि म यसो त्यो ठाउँमा अहिले पनि कता कता झुन्डिया छ आउने बाटो कतै होइन नि।
होइन, मलाई त्यस्तो दर्जा नदिनुहोस्।
सबैको ट्रु सेल्फ चाहिँ तपाईँ हाम्रो एउटै हो क्या, तपाईँसँग बसेको कश्मिरी त्यो दर्शन चाहिँ म अहिले थोरै रहर गरेको छु पढ्नलाई। के भन्छ भन्दा त्यो जे ब्रह्माण्ड यथा ब्रह्माण्डे तथा पिण्डे क्या, जे यो संसारमा छ त्यही बाहिरको मौसमले तपाईँलाई असर गर्छ नि त। अहिले चिसो भएको छ, भित्र पनि कतैतिर केही भयो होला, हो त्यस्तै त्यो शिव तत्त्व पनि तपाईँसँगै रहेछ क्या आखिरमा त। तपाईँ त्यही एउटा त हो नि, बिर्सिनु भएको छ नि तपाईँले त्यो नचिन्दा, तपाईँ को नचिनेर अड्क्या त हो नि। जसले पनि भित्रै जाऊ आफैलाई चिन त भने त, भजनले पनि के अरे बाहिर खोज्दै नहिन मनको हरि चिन भने त हो नि। अब तब जुन दिन तपाईँलाई चिन्नु भयो भने त सकियो त।
कविले भनेको छ नि, नजा नजा त बाहिर नजा, भित्र छ के छ मजा भनेर भने नि।
एक्ज्याक्टली
मलाई पुरै त आएन होइन।
एक्ज्याक्टली हो, त्यही हो नि त, त्यही हो नि होइन र। अब त्यो चट्टै छोडेपछि तपाईँले आफूलाई चिन्नु भने त सकियो त। जुन दिन चिन्नुभयो त्यो दिन त सकियो नि त होइन। हाम्रो प्रयास त त्यही त हो, आफूलाई चिन्ने त हो। त्यही के भन्दो रहेछ भन्दा त्यो बन्धनले अथवा विभिन्न किसिमको बिचमा थाहा नपाउनाले मोह बन्धनहरूले गर्दा चाहिँ हामीले आफूलाई चिनेनौँ, शिव रियल हो भन्ने थाहा भएन। जुन दिन रिकग्निसन भयो नि, त्यसको चिन्नाइ भयो नि, प्रत्यभिज्ञा भन्छ, त्यही दर्शनै निकालेर कि। अनि त्यो गर्नुभयो भने तपाईँ थाहा हुन्छ, अनि सकियो क्या सबै। के चाहियो त तपाईँलाई होइन? तपाईँ रियल हो भन्नुभयो भने तपाईँ जे हो ट्रु सेल्फ थाहा पाएपछि अरू के चाहियो र होइन? हो त्यही भन्दो रहेछ क्या। अनि त्यो भएर नि चिन्ने प्रयास छ। विवेकानन्दलाई पनि उनका गुरुले त्यही सोधे अरे, को हौ तिमी भनेको, त्यही त खोज्न आऊँ भन्थ्यो अरे क्या होइन, को हौ म त्यही थाहा नभएर त आऊँ भने जस्तै। अनि अरू बाँकी जिन्दगी अब यसो हेर्दा अब जेनजी मुभमेन्टसम्म आइपुग्दा अनि कस्तो लाग्यो आर्मीको स्ट्यान्स अनि आर्मी?
अब यो त अहिले हामीले हेर्ने मात्रै हो, किनभने कुनै पनि काम गर्दाखेरि तपाईँ चाहिँ अब यो योजना बनाउने, पहिला त सोच गर्ने हुन्छ, त्यस पछाडि योजना बनाउने अनि काम सुरु गर्ने हो। समय मिलाएन, पहिला समयको हिसाब किताबबाट। अब यो यसको व्याख्या विश्लेषण चाहिँ अहिले काम भइरहेछ, अब यो भविष्यले गर्नेछ, इतिहासले गर्नेछ। यो चाहिँ हामीले अहिले तत्काल गर्नुपर्ने स्थिति म देख्दिनँ। तर जे हुन्छ मानवता विरोधी नहोस्, जस्तो डोजर आतङ्कहरूको कुरा छ यो नहोस्, सबैलाई मिलाएर जाने, सबैले जितेको भावना हुने खालको, एउटाले अर्कोलाई बहिष्कार गर्ने स्थिति नआओस्।
पोजिटिभ चाहिँ हुनुहुन्छ। एक्ज्याक्टली हो, एक्ज्याक्ट
राजनीतिक दलले बाल रासोपालाई चाहिँ निषेधित गर्ने, उसले उसलाई निषेधित गर्ने स्थिति नआओस्।
हो,
देशमा एकदम शान्ति छाओस्, संविधानले दिएको अधिकार एउटा दलितले पनि बराबरी पाओस्, अर्कोले पनि जति अधिकार बराबरी पाओस्, अझ उनीहरूलाई त्यो समानताको सिद्धान्त अनुसार अगाडि ल्याइयोस्, थपेर पनि दिइयोस्, किनभने समताको रियल काम गरियोस्।
थपिएर पनि दिइयोस् एक्ज्याक्टली एक्ज्याक्टली।
अब यो चाहना मेरो छ, त्यही अनुसार अगाडि बढोस्।
पहिला समता गरियोस् अनि समानतामा ल्याइयोस्।
हजुर,
र पुराना संरचना त्यत्तिकै त जाँदैन, जरा गाडिया छ समाजको, चेन्ज गर्नलाई केही न केही त गर्नै पर्छ। तर यसको जरा भनेको उखालेर चाहिँ नफालियोस् फेरि होइन र। पुरानो त स्टाइल
होइन पुरानो संरचना भन्ने छैन, पुरानो संरचनाको ले गरेका गलत बाटोहरू आफूले नअपनाइकन सहीलाई चाहिँ त्यसलाई मार्गनिर्देशन बनाएर अगाडि बढ्नुपर्छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
संरचना पुरानो नयाँ भन्ने हुन्न, हाम्रो बेस त त्यही त हो नि, जहाँ पनि हामी टेक्छौँ त्यही बेस त हो, त्यही हो पृथ्वी त
एक्ज्याक्ट। एउटा स्ट्याटिक रोकिन पनि पऱ्यो, पुरानाबाट लिन पऱ्यो, डाइनामिक पनि चाहियो।
हो। हजुर,
एक्ज्याक्टली स्ट्याटिक र त्यो अगस्त कमका दुईवटा कन्सेप्ट चाहिँ सोसल डाइनामिक र सोसल स्ट्याटिक दुइटैलाई समात्न पऱ्यो। टोटल्ली नयाँ भन्ने पनि केही पनि हुँदैन, केही त चाहियो राख्ने थिइन्। अब मुनिको ग्राउन्ड फ्लोर नभनेर माथि कसरी बनाउने पुरानाबाट। तर के सिक्न पऱ्यो उनीहरूले भन्दाखेरि a teacher must know his teacher's limitation, a student must know टिचर्स लिमिटेसन भन्छ क्या, उसले विद्यार्थीले त्यो आफ्नो टिचरका गुरुका के के कमजोरी छन् थाहा हुन्छ नि, त्यो यिनीहरूले चाहिँ पुरानाका कमजोरी के थिए त ती दोहोऱ्याउनु भएन होइन र।
हजुर
प्रचण्डले नि गर्न त खोजेको हो नि त एकचोटि, तर झ्याम झ्याम ठाउँ ठाउँ हात हाल्दा पो फेलियर भयो त। त्यो चाहिँ त्यसरी चाहिँ गर्नु भएन, तर गर्न चाहिँ गर्नु पऱ्यो फेरि यसको एक्ज्याक्टली।
हजुर,
र अरू चाहिँ यहाँलाई चाहिँ हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ। हाम्रा कुराकानीहरू थुप्रै छन्, हाम्रा अझै हिडनहरू छन्, हाम्रा कतिपय कुरा त हामीले यहाँ खोलेकै छैनौँ, त्योभन्दा ठुला पनि छन् होइन।
तपाईँले थाहा पाउनु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ यो मान्छेले खोल्दैन किन, यो ढाँट्दो रहेछ भन्ने कुरा तपाईँलाई।
होइन त्यो एक्ज्याक्टली होइन ट्रु।
तर म ढाँट्दिनँ, जति छ भन्छु, अरू खोल्नुपर्ने कुरा चाहिँ छन्,
तपाईँ छन्, तपाईँ हामी चाहिँ ट्रु किन बोल्दैनौँ भन्दा, के अरे ट्रु गल्ती किन बोल्दैनौँ भन्दा, तपाईँ हाम्रा त कतिपय त उदाहरण त मान्छ नि त कम्तीमा पनि होइन र, यसले भने चाहिँ ठिक हुन्छ है भन्छन् नि। अब पहिलाको जमानामा त्यो यसले बोले सत्य युग थियो, सत्य कुरा भने किन भन्दा सबैले सही कुरा बोल्थे, पत्याइदिन्थ्यो नि त, पत्याउने कुरा बोले त पत्याउँछ नि त, अहिले पनि पत्याउन्न।
त्यो हुन्छ। मैले अब अहिलेसम्म पढाएका आर्मीमा मेरा चेलाहरू छन्, जो अफिसर पनि छन्, सिपाही पनि छन्, जमदार सुबदार पनि छन्। अनि अब मैले गरेको कुरा, मैले बोलेको कुरा त उनीहरूमा प्रत्यक्ष असर पर्छ। मैले आज एउटा मात्रै शब्द केही नराम्रो गरेँ भने त भोलि त्यहाँ म्युटिनीको अवस्था नै आउन सक्छ।
Exactly exactly
भनेपछि मैले बोल्दाखेरि पनि विचार गर्नुपर्छ, मैले त्यो कुराहरू लिनुपर्छ। मैले त्यो जुन अधिकार पाएको थिएँ त्यसको चाहिँ सदुपयोग गर्ने थियो, त्यसको चाहिँ मैले त जुन आफूलाई ज्ञान थियो त्यो त मैले दुरुपयोग गर्न त मिल्दैन नि।
exact exact
त्यही भएर हामीले चाहिँ बोल्दाखेरि सत्य नै बोल्नुपर्छ भन्ने नै तपाईँकै धारणामा म छु।
एकदम। किनकि तपाईँलाई आज यहाँ भेट्ने भनिसकेपछि मैले तपाईँलाई तपाईँसँग ढुक्क थिएँ म, जसरी पनि हुन्छ भेट भन्नेमा। किन भेटमा थियो भन्दा तपाईँ र हाम्रो बोली भनिसकेपछि पुग्ने भन्ने हुन्छ क्या। मैले कतिपय सिपाहीहरूसँग भेट गर्दाखेरि 3-4 चोटिमा पनि भेट भएको छैन क्या, भनेपछि ढुक्क हुनु। त्यो भएर म कहिलेकाहीँ तयारी आउने बेलै पनि कन्फ्युज हुन्छु, स्टिल there is a room क्या, भेट नहुन पनि सक्छ भन्छु। किन भन्दा ठ्याक्क ठेकान हुँदैन नि त भोलिको, भनेकै ठाउँमा आइदिन्न नि त, किनकि ऊ जिम्मेवारी लिनुपर्छ भन्ने जिम्मेवारी छैन नि त उसलाई, किनकि चलिरहेछ सधैँ त्यही तरिकाबाट। अनि एकजना जज साहबसँग भेट हुनु थियो नि, उहाँ चाहिँ टाइमभन्दा 5 मिनट पहिला पुगिसक्नु भएको थियो क्या त्यो लोकेसनमा।
को प्रेमसिंह बस्नेत हो क्या?
भनौँ जो भने नि भनौँ न होइन,
उहाँ पनि एकदम कडा हुनुहुन्छ।
भनेपछि मलाई के फिल भयो भन्दा ठुलाबडा त्यसै ठुलाबडा भए होइनन् क्या, सबैलाई भन्दैन म, कसैलाई चाहिँ कस्तो भन्दा एकदम दिनु हो क्या, कसरी टाइमको केयर कसरी गर्नुपर्छ, कहाँ कसरी जानुपर्छ। त्यही भएर तपाईँमाथि चाहिँ के थियो भन्दा हुन त सिपाही नै हो भने तापनि सिपाही भएर पनि यो हो भन्ने हुन्छ नि त। तपाईँ हामी सिपाही मात्रै होइनौँ नि होइन, तपाईँ के सिपाहीको मात्रै जिम्मा हुन्छ त? पढाइ लेखा सिपाही किन भने त त्यसो भए अगाडि तपाईँलाई यसलाई छोड्न देऊ, आज पढ्न देऊ किन भने त पल्टनमा? एक्सपेक्टेसन त सबैसँग थियो नि त तपाईँ र म माथि। त्यो भएर नि कतिपयसँग के हुन्छ भन्दा ल आइजानु नि त भन्छन्, आफूले समय मिलायो होइन, स्केड्युल त व्यस्तै हुन्छ नि त, कम्ती केही नभने एउटा मात्रै बुक पढ्यो भने त केही हुन्छ नि त। तपाईँले मैले त हामी त पढ्न त जानेको छौँ नि त, केही नगरे नि, अनि आज भेटौँ भन्छन्, भेट्नु भयो भने हुँदैन क्या। तर पनि म एक्सेप्ट के गर्छु भन्दा सिपाही त हो भइहाल्छ नि होइन, सिपाहीको त यति गल्ती मिल्छ भनेर छोडिदिन्छु क्या। तर तपाईँसँग स्योर हुनको कारण के भन्दा तपाईँले मैले बोले बोली त सही हुनु पऱ्यो नि त, त्यही त हो नि विश्वास गर्ने।
यो चाहिँ मेरो हजुरबाको then मान्छु म। उहाँले चाहिँ जे काम पनि समयभन्दा अगाडि गर्नुपर्छ भन्नुहुन्थ्यो क्या।
Exactly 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 exactly
समयसम्म पनि होइन, समयभन्दा पनि एक कदम अगाडि गर्नुपर्छ, ताकि भोलि अब कुन काम गरिन्छ अनि कस्तो काम कस्तो भयो भनेर हेर्न पनि पाइयो नि त, विचार गर्न पनि पाइयो त। समयमा पनि नगर्ने, समयभन्दा पनि पछाडि जाने हो भने त त्यो त एकदमै हानिकारक हुन्छ।
exact exact
यो मैले हजुरबाले मलाई सिकाएको एउटा सिद्धान्त हो।
exact. तपाईँ आज समयभन्दा 10 मिनट या 15 एक्ज्याक्ट हो,
अगाडि थिएँ म, आधी घन्टा अगाडि आएर त बसिसकेको थिएँ त्यहाँ। तपाईँले फोन गर्नुभन्दा अगाडि नै आएर म 15-20 मिनट अगाडि घुमिरहेको थिएँ।
एक्ज्याक्ट। तर मैले के सोचेको थिएँ भन्दा तपाईँलाई म कुराउँदिनँ भन्नेमा थिएँ, किनकि कुराउनुहुन्न तपाईँलाई चाहिँ ठ्याक्कै कहिलेकाहीँ चाहिँ 1 मिनट कुर्दा पनि झ्याउ हुन्छ क्या, अनि तपाईँलाई त्यही भयो भनेर मैले चाहिँ गरेको थिएँ। यति भन्दा भन्दै हामी कन्टिन्यू गर्नेछौँ होइन, अहिले चाहिँ यतिकै बिट मारौँ, फेरि कन्टिन्यू गरौँला है त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार नमस्कार। हस् त, मलाई यहाँसम्म आएर मेरा कुरा राख्न दिनुभयो। हजुर गुरुबा हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।